मेरो बाले भन्नुहुन्थ्यो यो गीतमा भनेका शब्दहरू सायद नेपालीहरूमा धेरैजनाको बाबाले भन्ने गर्नुभएको शब्द हुन सक्छ र एउटा बच्चाको लागि, सानो नानीको लागि बाबाले विशेष गरी के भन्नुहुन्छ भन्ने कुराहरू समेटिएको छ। नरेश भट्टराईको शब्द रचना, गम्बु शेर्पाको स्वर अनि यो ब्युटिफुल नम्बर तपाईँले सुनिसक्नु भएको छ र यो ब्युटिफुल नम्बरमा पक्कै पनि शिखर सन्तोषको म्युजिक छ र तपाईँले इन्जोय पनि गरिसक्नु भएको छ र यो ब्युटिफुल नम्बर मेरो देश एल्बममा समेटिएको छ र यो ब्युटिफुल नम्बरसँगै कार्यक्रम आजको बिहानीमा सुरु भइसकेको छ। स्याटरडे मर्निङ विथ सरोज कार्यक्रमको नाम हो, तपाईँलाई थाहै छ। ineplis.com हामी हरेक हप्ता लाइभ गर्ने गर्छौँ। धेरैजना दिदीबहिनीहरूले, दाजुभाइहरूले, मित्रहरूले विभिन्न कार्यक्रमहरूमा अमेरिकामा भेट्दाखेरि भन्नुहुन्छ, ओहो म तपाईँको कार्यक्रम हेर्छु नि, म तपाईँको कार्यक्रम सुन्छु नि, रेगुलर भ्युवर हो, रेगुलर लिसनर हो भन्नुहुन्छ। ineplis.com हेर्नेहरूले भ्युवरको रूपमा आफूलाई लिनुहुन्छ अनि रेडियोबाट सुन्नेहरूले श्रोताको रूपमा आफूलाई लिनुहुन्छ। खुसी लाग्छ त्यसो भन्दाखेरि कार्यक्रमहरूमा भेट्दा कि कार्यक्रमले प्रगति गरिरहेको रहेछ, धेरैभन्दा धेरै लिसनरहरू ineplis.com मार्फत यो भिडियो स्क्रिनिङ भइरहँदाखेरि धेरैभन्दा धेरै भ्युवरहरू बढिरहनु भएको रहेछ। सम्पूर्ण आफ्नो भ्यालुएबल टाइमको साथमा रेडियो सुनिदिनु हुने र ineplis.com लगन गरेर हेरिदिनु हुने सम्पूर्णलाई यो सरोजको 5 औँलाको छड्के सलाम, 10 औँला जोडेर नमस्कार। मनोरञ्जनको दुनियाँको यो साथी सरोज अनि कार्यक्रम हो स्याटरडे मर्निङ विथ सरोज र रेडियो जिन्दगी वासिङटन डिसी मेट्रो USA को भर्जिनिया स्टेटबाट, वासिङटन डिसी मेट्रो एरियाबाट हामी लाइभ गरिरहेका छौँ। रेडियो जिन्दगीको कार्यकक्षबाट, स्टेसनबाट हामी लाइभ गरिरहेका छौँ र आज रेडियो जिन्दगीमा पाहुना को हुनुहुन्छ, मैले हिजै एउटा पोस्ट पक्कै पनि तपाईँलाई इनबक्समा पठाइसकेको छु र तपाईँले हेरि पनि सक्नुभएको छ। एक वरिष्ठ सिद्धहस्त निर्देशक हुनुहुन्छ नेपाली सिने नगरीको। त्यति मात्र नभएर उहाँले आफ्नो करियर भने बलिउड सिने नगरीबाट सुरु गर्नुभएको हो। आधा दर्जन बलिउडका सिनेमाहरूमा उहाँले कुशलतापूर्वक अभिनय गरिसक्नु भएको छ भने एक दर्जनभन्दा बढी सिनेमाहरू नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले कुशलतापूर्वक निर्देशन गरिसक्नु भएको छ, निर्माण गरिसक्नु भएको छ। उहाँको परिचय मैले धेरै दिन पर्दैन। सिने नगरीमा रमाउन चाहने कलाकार र सिनेमाहरू हेर्ने हाम्रा तमाम दर्शक महानुभावहरूलाई उहाँको नाम याद छ। धेरै वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, तर अहिले आएर उहाँले केही सिनेमाहरू निर्माण गर्न लागि पर्नु भएको छैन। किन निर्माण गरिरहनु भएको छैन, निर्माण कहिले गर्नुहुन्छ, त्यो पनि एउटा चासोको विषय हो। हामी कुरा गर्छौँ उहाँसँग। आजको मेरो पाहुना हुनुहुन्छ वरिष्ठ चलचित्र निर्देशक बन्नी प्रधान। सो बन्नी प्रधानज्यूलाई धेरै धेरै स्वागत अभिवादन। 10 औँला जोडेर नमस्कार, 5 औँलाको छड्के सलाम।
सरोज भाइलाई नमस्कार अनि हाम्रो इनापोलिस.कमको हाम्रो विजय भाइलाई पनि नमस्कार, विश्व भाइलाई पनि नमस्कार।
यो माइक्रोफोनको अलिक नजिक आइदिनुहोस्। रेडियो जिन्दगीमा धेरै पहिलादेखि तपाईँलाई केही महिना अगाडिदेखि अन्तर्वार्ता गरौँ भन्दा भन्दा आज जुरियो, खुसी लाग्यो।
र भाइ, जति पनि हाम्रो यो रेडियो जिन्दगीको प्रोग्राम सुनिरहने श्रोताहरूलाई, साथै इनापोलिस.कमको हाम्रो विशु भाइको जो प्रोग्राम हेरिरहनु भएको दर्शकहरूलाई म बनी प्रधानबाट नमस्कार।
धेरै धेरै धन्यवाद। र यो आवाज आजको मेरो पाहुना उहाँ वरिष्ठ चलचित्र निर्देशक हुनुहुन्छ। बलिउडमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। बन्नी प्रधानज्यूले निर्माण गर्नुभएका, निर्देशन गर्नुभएका नेपाली चलचित्रहरू तपाईँले पक्कै पनि हेर्नुभएको छ। 40को दशकमा उहाँले आफ्नो करियर सुरु गर्नुभएको हो। एक्टरको रूपमा उहाँले आफ्नो करियर सुरु गर्नुभयो चलचित्र बाँसुरीबाट। त्यसपछि उहाँले निर्देशकीय क्षमता प्रस्तुत गर्नुभयो। धेरै कलाकारहरूलाई अभिनय गराउनुभयो चलचित्रमा। उहाँले निर्देशन गर्नुभएका धेरै चलचित्रहरू हिट पनि भएका छन्, सुपरहिट पनि भएका छन्। जस्तै तिलहरी उहाँले पहिलोचोटि निर्देशन गर्नुभएको चलचित्र हो। त्यसपछि देउकी, प्रियतमा, दाजुभाइ, पछ्यौरी, तिमी नै बस्यो मेरो मनमा लगायत एक दर्जन चलचित्रहरूमा उहाँले कुशलतापूर्वक आफ्नो निर्देशकीय क्षमता प्रस्तुत गरिसक्नु भएको छ भने बलिउडमा पनि उहाँले अभिनय गर्नुभएको छ घरवाली बहारवाली अनिल कपुरसँग। तर त्योभन्दा अगाडि उहाँले आफ्नो करियर बलिउडमा 1980 सन् 1980 को दशकबाट सुरु गर्नुभएको। बरसात की एक रात चलचित्रमा उहाँले अमिताभ बच्चनसँग अभिनय गर्नुभयो। त्यसै गरी सफेद हात्तीमा शत्रुघ्न सिन्हासँग अभिनय गर्नुभयो। घरवाली बहारवालीमा अनिल कपुरसँग अभिनय गर्नुभयो। पुकारमा डेनी डेन्जोङपा अनिल कपुरसँग अभिनय गर्नुभयो। बलिउडका फिल्ममा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। सो कुशल अभिनेता पनि भन्न रुचाउँछु म यतिखेर उहाँलाई, not only film director. Banni Pradhan आजको मेरो पाहुना हुनुहुन्छ। भर्जिनियामा बसोबास गर्नुहुन्छ उहाँ र नेपाल पो कहिले जानुहुन्छ, के कारणले अमेरिका नै बस्न मन लाग्यो, नेपाल फर्किन मन लागेन, यो एउटा जिज्ञासा हुनसक्छ तपाईँका चलचित्रहरू हेर्नेहरूलाई, होइन?
होइन, विशेष के भन्दाखेरि पनि
भनिदिनु न, के रहेछ यस्तो चुम्बकीय आकर्षण, के रहेछ अमेरिकामा?
होइन, त्यस्तो के होइन। विशेष मैले प्रियतमा फिल्म बनाउँदाखेरि त्यो बेला माओवादीको जगजगी थियो।
हजुर।
मैले फिल्म बनाएर सेन्सर गरेर पनि रिलिज गर्नु खोज्दा पनि 8-10 महिना मलाई लाग्यो रिलिज गर्नु। त्यो बेला माओवादीको एउटा ग्रुप थियो, उनीहरूले जुन ठाउँमा हुने जुन हलमा हुने उहाँहरूले हल दिलाइदिने प्रोग्रामहरू थियो त्यस समयमा, र हलवालाहरू पनि उहाँहरूदेखि डराउनुहुन्थ्यो।
हजुर। हजुर।
अन्त मैले यो फिल्म अब 8-10 महिना भएर रिलिज गर्न नपाउँदाखेरि मलाई एकदम राम्रो पनि लाग्यो। सर आफ्नै मेहनत गरेको कुरो देखाउन नपाउने, जति समय देखाउनु पाइँदैन त्यति फिल्म पुरानो हुँदै जाने भयो। त्यसले गर्दा मैले सोचेँ होइन अब यसरी यहाँ बसेर काम नहुने रहेछ, हामीलाई माओवादीहरूले गरी खानु नदिने रहेछ भन्ने हिसाबले। अन्त मलाई एकजना मेरो देउकीको प्रड्युसर समुद्र भट्टराईको पार्टनर थियो श्याम लिम्बू, उहाँ चाहिँ अमेरिका हुनुहुन्थ्यो। तर उहाँलाई अचानक मैले उहाँ न्यु रोडमा भेटेँ। अरे दाइ कहाँ के कसो भनेर कुरो हुँदाखेरि तपाईँ किन यसरी यहाँ बसिरहनुहुन्छ, तपाईँले भिसा पाइहाल्नुहुन्छ आउनुहोस् अमेरिका भन्नुभयो। यसरी बसिरहनु आउनुहोस् अमेरिकामा केही गर्नु सकिन्छ, पछि हामी दाजुभाइ मिलेर केही गरौँला भन्ने कुरोहरू भयो त्यहाँ। त्यसो मैले सोचेँ किन यसो बसिरहने, काम गर्नु पनि दिँदैन माओवादीहरूले। अन्त मैले भिसाको लागि एप्लाई गरेँ, भिसाको लागि एप्लाई गर्नु गएँ, उहाँ इन्टरभ्यूमा बोलाएँ, बोलाएर त्यहाँ काउन्सिलरसँग म बसेँ।
हजुर।
अन्त उसले मेरो जम्मै एल्बमहरू देखाएँ, मैले एल्बमहरू हेर्दै हेर्दै गयो, डकुमेन्ट जम्मै दिएँ मैले, त्यो हेर्दै हेर्दै गयो।
डकुमेन्ट्स। ए हजुर।
त्यसपछि एउटा मेरो एल्बममा चाहिँ हात छिराएर भित्र लाग्यो र 15-20 मिनटपछि आयो।
ए हजुर। ए त्यत्रो टाइम लाग्यो, तपाईँ त्यहाँ उभिरहनु भयो।
त्यत्रो टाइम लगायो। सायद मलाई यस्तो लाग्छ कि उहाँ गएर हाम्रो नेपालीहरूको स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नुभयो होला कि यो मान्छे असली हो कि होइन, किन प्रायः मान्छेले डकुमेन्ट्स बनाएर आउने गरिरहेको थियो त्यस समयमा।
हजुर। ए ए ए
अन्त एकछिनपछि उहाँ आउनुभयो।
यो 8 वर्ष अगाडिको कुरा?
हजुर, म आउनुभन्दा अगाडिको 8 वर्षै हो। अनि उहाँ छट्ट आएर सट्ट त्यो मेरो एल्बममा हात छिराएको सट्ट खोलेर you are a great actor sir भन्दै आयो मलाई त।
ए पछि
त्यहाँ त अब भिसा पाउनु सबै मान्छेहरू बसिरहेको, सबले मलाई हेऱ्यो है।
अँ
अन्त मैले सोचेँ अब यसो भनेपछि यसले मलाई भिसा दिन्छ होला भने ढुक्क भयो।
भने ढुक्क भयो तपाईँलाई।
अन्त उहाँले भन्नुभयो you are a great actor sir, अब कुन कुन फिल्ममा के के गर्नु जाने उहाँ भने म मेरो यो फिल्मको प्रमोसनलाई म जान्छु यो प्रियतमाको लागि भनेर मैले भने।
अँ ए ए
अन्त उसले भने anyway sir congratulation, you come and collect your passport on Monday भनेर भिसा दियो मलाई र एउटा सेतो कार्ड दियो, त्यो लिएर आएँ म।
ए ओके। हो हो। ओके, त्यहाँबाट अमेरिकाको यात्रा सुरु भयो।
त्यहाँ अमेरिका यात्रा सुरु भयो। अमेरिका आउने बित्तिकै त्योभन्दा अगाडि म एउटा डकुमेन्ट्री फिल्मलाई जापान पनि गएको थिएँ।
हजुर।
त्यहाँ त्योभन्दा अझै अघि लन्डन पनि गएँ म। लन्डनको पार्टीसँग बसेर सरसल्लाह गरेँ यही डकुमेन्ट्री फिल्म सम्बन्धी नै।
ओके। अँ
र त्यहाँबाट आएपछि चाहिँ मैले भिसाको लागि एप्लाई गरेको थिएँ।
भनेपछि प्रियतमाले तपाईँलाई अमेरिका ल्यायो।
प्रियतमाले अमेरिका, विशेष गरेर उहाँ मेरो फिल्म मैले सोच्थेँ बुढेसकालमा गएर के गर्नु, मलाई क्रिस्टीले कति दाइ एप्लाई गर्नुहोस् आउनुहोस् तपाईँले पाउनुहुन्छ भन्थ्यो। होइन बुढेसकालमा कहाँ जाने, तर के गर्नु काम गरी खानु दिएन माओवादीहरूले। त्यसो हुँदाखेरि होइन जानु पऱ्यो भने तर
अनि अमेरिका आएपछि नि धेरै कलाकार अथवा गैर कलाकार प्राय नेपाल फर्किने मन नलाग्ने चाहिँ के रहेछ?
होइन नेपाल फर्किने मन नलाग्ने होइन, होइन त्यो होइन।
बस्ने गरी, जीवन बिताउने गरी कम्प्लिटली।
अब नेपाल जाइन्छ नै, अब मैले सोचिरहेको छु म नेपाल गएर म खालि मेरो एउटा बाँकी छ छोरा आउनु बाँकी छ, छोरा आउने बित्तिकै म फ्री हुन्छु। किन अब
अनि झन् सबै परिवार यहाँ भएपछि त किन गइरहनु पर्यो र, होइन?
होइन अब जाँदै आउँदै गर्ने, अब जाँदै आउँदै गर्ने र सोचिरहेको छु।
ए ए
मेरोमा अहिले दुईवटा स्क्रिप्ट पनि तयारी छ।
ए स्क्रिप्ट छ, यहाँ बसेर पनि तपाईँ लागि परिरहनु भएको छ कलाकारिता क्षेत्रमा।
स्क्रिप्ट छ, यहाँ बसेर के गर्छु यहाँको कलाकार र नेपालका कलाकारहरूलाई लिएर बनाउने एउटा स्क्रिप्ट बनाएको छु, जुन जसको सुटिङ चाहिँ यहाँ होइन अलास्कामा गर्ने एउटा एडभेन्चरस टाइपको स्टोरी छ मसँग।
हजुर। ए ओके।
तर यो पछि अब सबै रेडिमेड छ मेरोमा पुरा डायलग प्रड्युसर खोज्नुपर्छ।
प्रोड्युसर खोज्नु भएको छ?
र हाम्रो यो अहिले नेपाली एकजना प्रड्युसर हुनुहुन्छ टेक्सासमा, सायद भाइले पनि चिन्नुहुन्छ, राम याक्सा भनेर।
ओके।
त उहाँले चाहिँ खुकुरी हो, खुकुरी त्यो 3-4वटा फिल्म बनाउनु भएको छ।
नाम सुनेको। ए नाम सुनेको मैले उहाँको, हो खुकुरी भनेपछि थाहा पाएँ। हजुर
तर उहाँ यो उसमा लागिरहनु भएको छ अहिले र मिलेर के गरौँ भनेर उहाँको कति टेक्सासमा अरू साथीहरू पनि छ अरे।
हजुर।
तर अहिले म चाहिँ फ्री हुनु नसकेको कारणले अब आफूलाई पनि यहाँ बसेको कति लाइबिलिटिजहरू छ।
बन्नी प्रधानज्यूले निर्देशन गर्नुभएको चलचित्र हेर्न यो 2017मै पाइन्छ कि 18-19तिर हुन्छ?
2017 त होइन, अलिकति मलाई समय लाग्छ।
समय लाग्छ। तपाईँ निर्माण गर्ने सोचमा हुनुहुन्छ, निर्देशन गर्ने सोचमा हुनुहुन्छ अमेरिकामै।
निर्देशन गर्छु अमेरिकामै अमेरिका नेपाल दुवैको कलाकारहरू लिएर निर्माण गर्ने एउटा हाम्रो छ कुरो चलिरहेको छ।
कस्तो थियो तपाईँको सोचमा? तपाईँ त जापान, लन्डन पुगेर आइसक्नु भएको, अमेरिका चाहिँ तपाईँको दिमागमा कस्तो थियो?
हजुर,
यहाँ आएपछि के पाउनुभयो?
अमेरिकामा चाहिँ एकदमै मैले त धेरै यहाँ डिसिप्लिन एकदमै राम्रो लाग्यो। यहाँको हर कुरो नै एकदम डिसिप्लिनमा चल्छ। जस्तो अब के अरे उहाँ म सबभन्दा विशेष इङ्ल्यान्डमा चाहिँ युकेमा चाहिँ के भन्दा सधैँ म टेनिस हेर्थेँ। टेनिस हेर्दाखेरि त्यो विम्बल्डन भन्थ्यो। अन्त मैले सोचेँ विम्बल्डन कस्तो छ, विम्बल्डनमा गएर एकपल्ट हेर्छु म भने। अन्त विम्बल्डन जाँदा उहाँ त प्रायः मोस्टली बङ्गालीहरूको रेस्टुरेन्ट रहेछ। अन्त जति मैले सोचेको थिएँ त्योभन्दा म त्यति राम्रो पाइनँ मैले त। म त मैलामा फोहोर फोहोर लाग्यो।
ए ए
र यहाँ त निट एन्ड क्लिन पनि छ, हर कुरोमा सबै कुरो इज्जतसँग, सबले इज्जतसँग बोलाउँछ, इज्जतसँग बोल्छ, सबले सरसर गरेर बोल्छ। अन्त अर्को कुरो यहाँ धेरै प्रस्पेक्टहरू पनि छ। अझै मैले पनि अझै पढ्नु पाएँ भने, गर्नु पाएँ भने, टेक्निकल काममा सिक्नु पाएँ भने धेरै कुरो गर्नु सक्ने रहेछु। र
युएसए आएर यतै बस्न चाहने कतिपय फिल्म डिरेक्टरहरू तपाईँभन्दा धेरै जुनियरहरू होइन, उहाँहरूको पनि इच्छा होला, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, उहाँहरू पनि ठिक छ। उहाँहरू पनि आउनु पाएर आउनु सकेर केही गर्नु चाहन्छ भने यहाँबाट गर्नु सकिन्छ। र राम्रो राम्रो सब्जेक्टहरू लिएर म भन्दिनँ, किन म त यसो अमेरिकामा भोलि भविष्यमा हाम्रो बालबच्चाको लागि चाहिँ धेरै नै राम्रो लागेको छ मलाई।
तपाईँ अमेरिका नआउनुहोस् भन्नुहुन्न होइन? जस्तै अहिले फिल्म डिरेक्टरमा नारायण पुरीज्यू पनि आउनु भएको छ, टेक्सासतिर हुनुहुन्छ, केही समय भयो, जानकारी छ कि छैन यहाँलाई?
हजुर हजुर, मलाई त्यति जानकारी छैन, भेटघाट भइसकेको छैन हाम्रो अहिले।
कलाकारहरूसँग, निर्देशकहरूसँग जो अमेरिका आउँछन् कतिको भेटघाट हुन्छ तपाईँको बन्नी प्रधानज्यू?
कोही कोही बेला अब यसो जब हाम्रा नेपाली फिल्महरू देखाइन्छ यहाँ भर्जिनियामा, त्यस समयमा कलाकारहरूसँग अब निर्देशकहरूसँग भेटघाट हुन्छ। जस्तो अब हाम्रो भाइ के अरे पानको पात गाउने भाइ हुनुहुन्छ नि, प्रेम राजा महत, प्रेम राजा महतजीसँग भेट्छु।
प्रेम राजा महत।
प्रेम राजा महतलाई पनि मैले देउकीमा म्युजिक दिएको थिएँ। उहाँले पनि जहिले पनि भेट्यो भने मलाई इज्जत गर्नुहुन्छ बिचरा,
ए ए बडो हँसिलो मान्छे है, हेल्पफुल मान्छे।
बहुत रमाइलो मान्छे हजुर।
एउटा निर्देशक भएर चर्चा कमाएर एउटा कलाकार भएर अमेरिका आउनु र एउटा आम मान्छे आउनु बिच नेपाली कम्युनिटीमा कतिको फरक पर्दो रहेछ तपाईँले फिल गरेको कुरा यो 8 वर्षमा
फरक त धेरै नै फरक पर्छ भाइ। अब जस्तो म एउटा फिल्म क्षेत्रबाट यहाँ आएँ, आएर मैले एप्लाई गरेँ।
हो?
अन्त मैले एप्लाई गर्दाखेरि ग्रिन कार्डलाई एप्लाई गर्दाखेरि पहिला मलाई एउटा चिठी आयो, त्यो इन्टरनेसनल डकुमेन्ट भएन भनेर, अरू सब डकुमेन्ट्स मैले दिएँ।
ए
अन्त पछि मैले एउटा फिल्म बनाएको छु यहाँको लागि, अमेरिकाको लागि पनि, एउटा डकुमेन्ट्री फिल्म परजीवी भन्ने बनाएको छु। त्यसमा चाहिँ यो ज्याक्सन भन्ने मान्छे प्रड्युसर थियो, उहाँको उसमा मैले 45 मिनटको फिल्म बनाएको छु। त्यो चाहिँ बालबच्चालाई जब पेटमा कसरी जुगा रोकथाम गर्ने, बच्चा होइन, मैले नेपालमा आउनुभएको थिएँ उहाँ।
ए यहीँ आएर बनाउनु भएको? ए नेपालमा हुँदै।
अन्त उहाँ बालबच्चालाई चाहिँ कसरी यो रोगबाट बचाउने वर्मबाट, टेपवर्मबाट भनेर त्यो सम्बन्धी मैले एउटा डकुमेन्ट्री बनाएको थिएँ। अन्त त्यसको मैले क्यासेट उहाँहरूलाई दिएपछि मैले एप्लाई गरेको 3.5 महिनाभित्रमा मलाई घरमा नै ग्रिन कार्ड आयो भाइ।
ए वाह, ए नेपाली कम्युनिटीहरू कतिको तपाईँले सहयोगी पाउनु भएको छ?
र यति फरक पर्दो रहेछ भाइ। अब छ धेरै प्रायः सहयोगी नै छ भाइ। म यहाँ आउँदाखेरि, पहिला आउँदाखेरि जस्तो भर्जिनिया आउँदाखेरि हाम्रो
भर्जिनियै आउनुभयो नि? त्यो फर्स्ट डे सम्झिनु न, first day America.
first day म त 6 दिनसम्म त कहाँ जानु कहाँ एउटा नेपाली पनि भेटिनँ।
ए
म त होटलमा बसेँ, डेली $80 तिरेर बस्थेँ म।
ओके, बाफ्रे, भर्जिनियाको कुन चाहिँ ठाउँमा, कुन टाउनमा हुनुहुन्थ्यो भर्जिनियाको?
त्यति बेला मसँग अलिक डलर भर्जिनिया म यो
तपाईँको पहिलो फर्स्ट टाइम अमेरिका टेक्दाखेरिको कुरा।
के भन्छ फेयरफ्याक्सतिर कता हो, त्यति थाहा पनि थिएन मलाई।
ए ए हजुर। ए
ट्याक्सीवाला लगेर त्यहाँनिर राखिदियो, ती बसेँ बसेँ बसेँ।
दिनको $80 तिरेर तपाईँ होटलमा बस्नुभयो?
त्यति बेला चाहिँ मसँग अलिकति डलरहरू पनि थियो, किनभने म जापान गएर आएको थिएँ, लन्डन गएर आउँदाखेरि अलिकति डलरहरू पनि थियो र बसेँ।
My God.
त्यसपछि त्यहाँ हाम्रो यही श्याम लिम्बू जो मैले अघि कुरा गरेँ भाइलाई, उहाँले नै मलाई प्रोत्साहन गर्नुभयो यहाँ आउनु भनेर, अमेरिका आउनु। अन्त उहाँ क्यालिफोर्नियामा हुनुहुन्थ्यो।
अनि तपाईँ क्यालिफोर्निया नगएर भर्जिनिया किन ओर्लिनु भयो?
अनि पहिला म यहीँ नै गर्ने, मलाई त्यति पनि थिएन। भर्जिनिया एउटा व्हाइट हल डिसी भनेर एकदमै यो प्रेसिडेन्टको अफिस भन्ने एउटा भिन्दै थियो मलाई क्या, कस्तो चाहिँ रहेछ हेर्नु पऱ्यो भन्ने हिसाबले म यहाँ उत्रेँ।
यहाँ वरिपरि। ए, अनि डेली $80 तिरेर अमेरिकामा बस्न गाह्रो हो नि होइन?
भएन भाइ, होइन 6 दिन चाहिँ म त्यहाँ बसेँ।
कति समय बिताउनु भयो त्यसरी?
त्यहाँदेखि त्यसपछि अचानक हाम्रो यो मैले क्यालिफोर्नियामा हाम्रो देउकीको प्रड्युसर सम्पूर्ण भट्टराईको पार्टनर हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ, उहाँ आउनुभयो यहाँ।
त्यसपछि
उहाँ आउनु भएपछि यहाँ उहाँले मलाई फेरि एकजना हाम्रो होटलमा आउनु हजुर अन्त
होटलमै आउनुभयो तपाईँलाई भेट्न? 6 दिन $80 दरले गइसकेको थियो पैसा, इन्कम के पनि थिएन, दिनभरि होटलमै बस्नु।
गयो, धेरै गएको थिएँ, मान्छे भेटेको छुइनँ मैले कोही पनि,
ओ my God, उताबाट कन्ट्याक्टै नगरी आउनुभयो कसैसँग, आफन्तहरू कोही?
कन्ट्याक्ट नगरेको। त्यहाँदेखि कोही पनि छैन मेरो त।
ओके।
त्यहाँदेखि उहाँले नै चिनाइदिनु भयो, शिवजी भन्ने चिनाइदिनु भयो।
अनि यतिका धेरै फिल्म एक्टर एक्ट्रेसहरू छन्, बल्टिमोरमा छन्, न्युयोर्कमा छन्, तपाईँले पनि त अभिनय गरेकाहरू कति छन् होइन?
मैले कसैलाई केही गरिनँ होइन, मैले सोचेँ होइन कसैबाट किन लिनु, सबैलाई अमेरिका जस्तो ठाउँमा के छ कसो छ।
केही त्यस्तो? ए, दुःख दिन चाहनु भएन तपाईँले, बरु $80 तिरेर होटलमै बस्नुभयो।
त्यहाँदेखि होटलमा बसेँ। त्यहाँदेखि पछि जब हाम्रो श्याम लिम्बू भाइले मलाई यहाँ भेटाउनु भयो, यो के अरे शिवजी भन्ने, उहाँले त्यहाँबाट निकालेर मलाई एउटा उसको चिनाजानाको एउटा रुममा लिएर जानुभयो।
अनि
त्यहाँ मैले $500 तिरेर बस्न थालेँ।
ओके,
त्यहाँ बसेपछि त्यहाँदेखि उहाँको थ्रुबाट नेपाल होइन यो थाईको, त्यसपछि 500।
नेपालीकै घर हो? ए, त्यहाँ एउटा कोठाको भाडा $500।
त्यसपछि त्यहाँदेखि हाम्रो यहाँ विमला धरानको विमल आचार्यलाई भेटेँ। उहाँले मैले पछ्यौरी सुटिङ गर्न जाँदा उहाँ सानो थिए अरे, उहाँ आएर भेटघाट भएपछि एकदमै के अरे क्लोज भएँ उहाँसँग।
ए,
त्यहाँदेखि फेरि हाम्रो टेकबहादुर बोरा भन्ने हुनुहुन्थ्यो। त्यसपछि त्यहाँदेखि मैले मदन थापालाई भेटेँ,
टेकबहादुर बोरा बडो हेल्पफुल मान्छे हुनुहुन्छ है।
हेल्पफुल। त्यहाँदेखि मैले के अरे यहाँ मदन थापाजीलाई भेटेँ। मदन थापाले मलाई धेरै मद्दत गर्नुभयो, उहाँसँग बसेर काम पनि गरेँ मैले।
ए
पहिला आउँदा अब अलिक यहाँ काम त गर्नै पर्ने भएर ट्याक्सी पनि चलाएँ,
ए, सुरुवातका दिनहरूमा।
सुरुवातको त्यसरी गरेँ मैले। त्यसपछि अन्त अब हाम्रो यहाँ अर्को अन्त
भनेपछि अमेरिकाको आगमन चाहिँ अलिकति कठिनपूर्ण नै रहेछ सुरुवातका दिनहरू होइन?
हो त यहाँ साथीभाइ भएन, मद्दत भएन भने त गाह्रै रहेछ।
हजुर, त्यसपछि भन्दै हुनुहुन्थ्यो।
जस्तो मलाई अब छत्र श्रेष्ठजीले पनि धेरै सहयोग गर्नुभयो काम सम्बन्धी या।
इनामहरू सुरुवातका दिनमा अमेरिका तपाईँ आउँदाखेरि सहयोग गर्ने व्यक्तिहरूका इनामहरू मुख्य नाम।
तर भयो मेरो अब मेरो कागज नबनाउन्जेल चाहिँ मैले धेरै दुःखै पाएँ।
ए, पेपर इम्पोर्टेन्ट हो नि त होइन, पेपर बोल्ने देश हो है।
के या किनभने अब पहिला म 6 महिनाको भिसामा आएको, त्यसले गर्दाखेरि अब टुरिस्ट भिसामा थिएँ, त्यति बेला एप्लाई गर्ने कुरो भएन।
वेल, सबैको आगमन त्यही नै हो प्रायः।
त्यति बेला काम गरेर म क्यान्टुकी पनि पुगेँ, म फ्लोरिडा पनि पुगेँ, पेन्सिल्भेनिया पनि पुगेँ, कहाँ कहाँ पुगेन।
ए, इन्ट्रेस्टिङ। वेल, वरिष्ठ चलचित्र निर्देशक कलाकार बन्नी प्रधानज्यू हुनुहुन्छ। यो आवाज उहाँको अहिले पनि बडो ह्यान्डसम हुनुहुन्छ। यो सुटले अझ बढी उहाँलाई चाहिँ चमक दिएको छ।
भाइले पनि हेर्नुहोस्
उस्तै हुनुहुन्छ अहिले पनि, जमानादेखि देखेको है। तर पनि सायद यो खानपान केही एक्सर्साइज पनि हुनसक्छ होइन, अथवा गुड पोजिटिभ थिङ्किङ त्यो पनि हुनसक्छ है।
होला, एक्सर्साइज एकदमै एक्सर्साइज हो होइन, एक्सर्साइज हो। म एक्सर्साइज गर्छु, बिहान बिहान हिँड्छु, त्यहाँ घरमा डेली फ्री ह्यान्ड एक्सर्साइज गर्छु।
हजुर। वेल, बन्नी प्रधानज्यू चलचित्र निर्देशक, उहाँले निर्देशन गर्नुभएका फिल्महरू तपाईँले पक्कै पनि हेर्नुभएको होला। 40को दशकमा तिलहरी, देउकी अनि पछिल्लो समय उहाँले निर्देशन गरेर अमेरिका आउनुभएको फिल्म हो प्रियतमा, त्योभन्दा अगाडि दाजुभाइ, पछ्यौरी, तिमी नै बस्यौ मेरो मनमा, एक दर्जन चलचित्रहरू उहाँले कुशलतापूर्वक निर्देशन गरिसक्नु भएको छ भने बलिउडमा आधा दर्जन चलचित्रमा कुशलतापूर्वक अभिनय गरिसक्नु भएको छ। अनिल कपुर, डेनी डेन्जोङपा, शत्रुघ्न सिन्हा, विनोद खन्ना, अमिताभ बच्चन लगायतका कलाकारहरूसँग उहाँले ट्रेनिङ पनि गर्नुभएको छ एक्टिङको। एक्टिङ कोर्स उहाँले गर्नुभएको मुम्बईमा पाम बिच फिल्म टेलिभिजन इन्स्टिच्युटमा उहाँले एक्टिङ कोर्स गर्नुभएको हो। हामी कुराकानी गर्छौँ, उहाँले आफ्नो करियर सुरु गर्नुभएको हो बाँसुरी चलचित्रबाट नेपालमा र 80को दशकमा उहाँले बलिउडमा बरसात की एक रात फिल्मबाट उहाँले आफ्नो करियर सुरु गर्नुभएको। अहिले भने एउटा ब्युटिफुल नम्बर, उहाँसँग हामी कुराकानी कन्टिन्यू गर्छौँ। बन्नी प्रधानज्यूसँग तपाईँ पनि कुरा गर्न चाहनुहुन्छ, केही प्रश्नहरू छन् भने कमेन्टहरू पास गर्नुहोला। nepalese.com म ती कमेन्टहरू पढेर सुनाउँछु र डाइरेक्ट लाइभ कुरा गर्न चाहनुहुन्छ भने फिल्म सम्बन्धी तपाईँलाई केही जानकारी लिन मन लागेको छ भने बन्नी प्रधानज्यू आज स्टुडियोमा हुनुहुन्छ। हामी 10 बजीसम्म लाइभमा रहन्छौँ। 7037877450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, 7037877450। अहिले भने उहाँले निर्देशन गर्नुभएको सुपरहिट फिल्म देउकीको एउटा ब्युटिफुल नम्बर तपाईँलाई प्ले गर्छु, सुन्नुहोस्, एकैछिन इन्जोय गर्नुहोस् रेडियो जिन्दगीमा यो ब्युटिफुल नम्बरबाट। त्यसपछि फेरि हामी ब्याक हुन्छौँ वरिष्ठ चलचित्र निर्देशक अभिनेता बन्नी प्रधानज्यूसँगको कुराकानी लिएर। अहिले देउकी।
त्यो क्वालिटीमा छ क्या, सुनाइदिनुहोस्। वेल, देउकी चलचित्रको ब्युटिफुल नम्बर, मौसमी मल्ल अभिनेत्री अनि राजेश हमाल अभिनेता, सुनिल थापा अभिनेता र अरू पनि कलाकारहरू हुनुहुन्छ। जमानामा हेरेको होला तपाईँले यो सिनेमा, याद पनि आयो होला। यस चलचित्रका निर्देशक आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ वरिष्ठ चलचित्र निर्देशक बन्नी प्रधानज्यू आजको मेरो पाहुना हुनुहुन्छ। पुनः स्वागत अभिवादन छड्के सलाम मनोरञ्जनको दुनियाँको साथी सरोजको र स्याटरडे मर्निङ विथ सरोजमा छौँ हामी र आज Saturday morning with Banni Pradhan. So उहाँसँग कुरा गर्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ 7037877450मा। केही कमेन्टहरू आएका छन्, ती कमेन्टहरू पक्कै पनि म पास गरेर सुनाउँछु तपाईँलाई र तपाईँको अरू पनि मनपर्ने चलचित्रहरू उहाँले निर्देशन गर्नुभएको छ भनेदेखि भन्नुहोस्, म ती चलचित्रका गीतहरू प्ले गर्ने कोसिस पनि गर्नेछु। र निलो निलो त्यो आकाश भन्ने सुपरहिट गीत चलचित्र पनि हिट हो तिलहरीको, त्यो पनि मैले क्युमा राखेको छु। त्यो बेला मलाई याद छ, मैले सिनेमाहरू हेरेको छु सानो हुँदाखेरि, त्यतिखेरको छुट्टै मजा। तपाईँले अभिनय चाहिँ Palm Beach Film Television Institute मुम्बईमा सिक्नुभयो, अभिनय सिक्नुभयो, फेरि तपाईँ अभिनय पनि गर्नुभयो, तर करियर एउटा उचाइ चाहिँ निर्देशकमा जानुभयो नि होइन?
हजुर,
पछि चाहिँ के अभिनय गर्न मन लागेन, डाइरेक्सनै गर्न मन लाग्यो?
होइन, अभिनय पनि गर्दै थिएँ। त्यसपछि मैले एसिस्टेन्टमा मैले काम सिक्दै गएँ त्यहाँ, किन अब बम्बेमा त्यस समयमा बाँच्नु धेरै गाह्रो हुन्थ्यो र साइडमा चाहिँ मैले एसिस्टेन्टको काम पनि गर्थेँ, फिल्म खेल्दै।
ए फिल्म खेल्दै, जस्तै अमिताभ बच्चनसँग तपाईँले फिल्ममा काम गर्नु बर्सात की एक रात होइन?
हजुर हजुर,
अब त्यतिखेरको कुरा सम्झिनु न, त्यो बेला एटिजको दशकमा, त्यसपछि अनि तपाईँले पछि आएर घरवाली बाहरवाली अनिल कपुरसँग पुकार,
हो त, त्यही त त्यहाँ, त्यही त अब त्यहाँ एउटा डायलग पनि मैले 5 टेक खाएँ।
ए भन्नु न त्यो डायलग सम्झिनुहुन्छ? अमिताभ बच्चनसँगै थियो?
अमिताभ बच्चनसँगै मेरो डायलग त्यहाँ के हुन्छ भने
ए कम्पोजिट रोल थियो, सिन थियो।
त्योभन्दा अगाडि सिनमा चाहिँ राखीलाई मुखमा टेप लगाएर रेप गरेको हुन्छ उसले, अमजद खानले।
ए भिलेनले।
अन्त त्यही बेला चाहिँ अन्त यो म चाहिँ त्यहाँको sub inspector police, Amitabh Bachchan full inspector, उसको एसिस्टेन्ट म। र अन्त मेरो चेकपोस्टमा आएर उसले सोचे यहाँबाट कोही मान्छे यसरी गएको थियो भनेर। अन्त त्यति बेला अन्त उहाँ पछाडि पुलिसमा खबर गर्ने हुँदाखेरि अब पुलिसकै उसमा अमिताभलाई मैले फाइलहरू रिपोर्ट दिने हुँदाखेरि हिन्दीमा चाहिँ ठिकै भयो, एकैपल्टमा भयो, बङ्गलामा चाहिँ मैले 5 टेक खाएँ।
हजुर। ए ए त्यो दुइटै भाषामा निर्माण गरिएको थियो, डबिङ होइन कि दुइटै भाषामा सुटिङ?
त्यो बङ्गलाको चाहिँ दुईवटा भाषामा हुन्छ, दुईवटा भाषामा सुट गरेको एट ए टाइम जस्तो।
ए ओके, त्यो हिन्दीमा भनिदिनु न, सबैलाई सजिलो हुन्छ नि त्यो डायलग अमिताभ बच्चनसँगको त्यो सिन सम्झिनुहुन्छ?
बङ्गलाको चाहिँ मलाई थाहा छ, एकताल बङ्गलाको चाहिँ भनिहाल्छु।
हजुर, ए भनिदिनु न।
सर, ফিঙ্গারপ্রিন্ট এক্সপার্টের রিপোর্ট এসেছে, বৃষ্টির জন্যে টেপের উপর থেকে সব আঙ্গুলের চিহ্ন ধুলে গেছে।
ताइने कि भन्ने अमिताभले भन्छ,
ए अँ
सर फिंगरप्रिन्ट एक्सपर्ट से रिपोर्ट आई है कि बारिश की वजह से इस टेप पर से उंगलियों के निशान धुल गए हैं।
अँ अँ ए, यो डायलग थियो।
यो डायलग दुईवटा त बङ्गला डायलगमा मलाई धेरै प्रब्लम भयो।
ओके ओके। अँ
फेरि शक्ति सामानले मलाई बोलायो, अमिताभलाई बोलायो, राख्यो, अमजद खान राख्यो, कफी मगायो, सबसँग अलिक फ्री, मलाई फ्री बनाइदियो।
अँ ए ए
त्यहाँदेखि फेरि कफी सफी खाएँ, फेरि गएर टेक गरेँ, मैले ओके गरेँ।
ए, 5 टेक लागेपछिको कुरा यो। नेपालमा त त्यसरी 5 टेक लाग्यो भने त त्यसरी कफी मगाएर सुटिङ रोक्ने चलन छ त?
उही त कहाँ गर्छ, गाली गर्छ नि भाइ, उहाँ त प्रोड्युसर कराउनु थालिहाल्छ।
त्यही त भने हो। तपाईँले कतिको गराउनुहुन्थ्यो नि कलाकारलाई
म त कलाकारलाई त्यति कराउँदिन्थ्यो, सम्झाउँदै राम्रो आफै गरेर देखाइदिन्थेँ मैले त।
डाइरेक्टरको रूपमा? होइन, तपाईँले अभिनय गराउँदा पनि त 5 टेक 6 टेक त खायो होला नि कलाकारले।
खाएँ मधुरीसँग खाएँ, मलाई थाहा थियो नि, मलाई थाहा थियो अब किन बम्बेमा मैले विनोद
त्यो बेला तपाईँले के भन्नुहुन्थ्यो? ए, त्यो कुरा इम्प्लिमेन्ट गर्नुहुन्थ्यो तपाईँले निर्देशन गर्दाखेरि?
हो त पुरा गर्थेँ नि म, पुरा यसो गर उसो गर, कति आर्टिस्टलाई पाखुरा आउँछ भनेर त्यो यहाँ एक कदम यसो यहाँबाट इन हुन्छ, यो चाहिँ आउट हो, यसरी इन हो, आफै गरेर देखाइदिन्थेँ मैले कति।
नेपालमा इम्प्लिमेन्ट गर्नुभयो तपाईँले सिकेको कुरा? हजुर। अँ ए ए
र किन होइन, मैले देखेँ बम्बे, मैले विनोद खन्नासँग एउटा केही फिल्म गरेको छु, 17-18 टेकमा नि उसले ओके नगरेको विनोद खन्नाले।
अँ विनोद खन्नाले त्यस्तै कम्प्लिकेटेड थियो सिन?
होइन, त्यस्तै अब उसलाई ऊ नभएको नि, सेटिस्फाई नभएको। र त्यसो हुँदाखेरि मैले अन्त सबैको राम्रो हुनको लागि त टेक लिएर त्यहाँ
ए, आफू सेटिस्फाई नभएर त्यहाँ चाहिँ टेक लिन्छन् त्यसरी। मैले सुनेको छु शाहरुख खान, आमिर खानहरूले पनि कति सिनहरू चित्त नबुझ्दा आफै टेक धेरै दिनुभएको छ अरे।
हजुर हो। अब यस्तो छ नि,
तर यहाँ चाहिँ टेक खायो भने ए एक टेकमा ओके गरेन भन्ने नेपालमा के अलिक फरक हो परिपाटी?
होइन यहाँ चाहिँ होइन, बजेटको हिसाबले त्यस्तो हुन्छ भाइ। यहाँ बजेट सानो बजेटबाट सुरु गरिन्छ, प्रड्युसरहरू डराउँछ।
अहिले त डिजिटल सिस्टममा त फरक परेन त। त्यतिखेर तपाईँले निर्माण गर्दा पो क्यान जान्थ्यो त, होइन?
डिजिटल मैले त्यति बेला हाम्रो क्यान जान्थ्यो, एक क्यानमा त्यति 6,500 पर्थ्यो हामीलाई। एक क्यानमा खालि 3 सिन मात्रै हुन्थ्यो यताउति गरेर। अब त्यसलाई डेभलप गरेर ब्लो अप गरेर थुप्रो पैसा जान्थ्यो।
भनेपछि अहिले राम्रोको लागि त डिजिटलमा टेक खाँदा फरक परेन।
अहिले त डिजिटल टेप छ, टेप कति खुबै पऱ्यो भने $1000, 1000 रुपियाँ पर्छ सानो।
अहिले त हार्ड डिस्कमै खिच्छन् नि, होइन? अहिले चाहिँ टेप पनि चाहियो।
हजुर त्यही हो। त्यसले गर्दाखेरि जति टेक लियो अन्त त्यहाँबाट छानेर एउटा राखिन्छ। अब हामीले भन्छौँ कलाकारहरूले यस्तो भयङ्कर यस्तो गरेर, तर हामीले कति टेक लिएर त्यहाँबाट छानेर राख्छौँ सर, त्यहाँबाट बेस्ट चाहिँ छानेर हामी राख्छौँ।
बेस्ट चाहिँ राखिन्छ एडिटिङमा। त्यो भएर धेरै टेक दिँदैमा त्यो कलाकार नराम्रो होइन।
होइन, त्यो होइन, सेटिस्फाई हुनु पऱ्यो कलाकारहरू।
अँ
मैले सुटिङ हेरेको छु, सञ्जीव कुमारले कति टेक खाएको होइन, ऊ सेटिस्फाई नभएको, त्यस्तो हुन्छ क्या।
ए ए ओके। अमिताभ बच्चनले?
अमिताभ बच्चन त राम्रो, अमिताभ बच्चन र शत्रुघ्न त लामो लामो दुई पेजको डायलग नहेरिकन भन्ने।
बाफ्रे, के भन्नुहुन्छ त्यतिखेर अमिताभ बच्चनले तपाईँलाई? सुपरस्टारसँग फिल्म खेल्नुभयो, अलि नर्भसनेस पनि भयो होला, होइन?
अब त्यही भए ऊ त सुपरस्टार थियो पहिला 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 भयो। के अरे मलाई बङ्गलामा भन्थ्यो कि गोपाल बाबु, मेरो त्यसमा नाम थियो गोपाल बाबु, इन्सपेक्टर गोपाल बाबु, कि गोपाल बाबु भनेर।
अँ हजुर। ए,
अन्त आएर भुँडीमा यसो घुस्सा हिर्काएको जस्तो पनि गर्ने अमिताभ बच्चन।
अमिताभ बच्चनले? ए, स्वभाव राम्रो उहाँको?
तर एक दिन चाहिँ मलाई साह्रै टाइम लागेको थियो। मेरो त्यही के सिन थियो, बर्सातमा पुरा पानी परेर रेखालाई उतापट्टि रेप गर्ने, यता फोन फल्स फोन गर्ने, त्यो सिन लिनलाई म 2 बजीदेखि गएर पछि लुगा लस्सै भिजिसक्यो, ऊ आउँदैन, आउँदै आउँदैन आउँदै आउँदैन, बल्ल बल्ल धुलै धुला गाडी लिएर आयो।
अमिताभ बच्चन? ए अँ
अन्त उसको यता एक छेउमा थियो मेकअप रुम, मेरो अर्कोपट्टि, हामी दुईजना मात्रै आर्टिस्ट त्यहाँ।
हजुर हजुर।
त्यहाँदेखि एकछिनपछि त रेखा आई, रेखा आई र रेखा त्यो रुममा छिरे, त्यहाँदेखि त निस्किँदैन, ठुलो न ठुलो बाजा बजाएको छ, निस्किँदै निस्किँदैन, बल्ल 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 निस्क्यो अनि फटाफट टेक गऱ्यो।
अँ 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 ए ओके। भनेपछि रेखाले खुब मन पराउनुहुन्थ्यो भन्ने त्यतिखेर बुझिन्छ, होइन?
हो हो त
अमिताभ बच्चनलाई त्यो बेलाको अलिअलि।
अमिताभ बच्चनलाई जस्तो अब रिना रोयले उहाँ शत्रुघ्नलाई भेट्नु उहाँ मधुमलाई फरेस्ट मद्रासमा पुगेको थियो राति
अँ ए बाफ्रे। ए, शत्रुघ्न सिन्हालाई भेट्न भनेपछि नायक नायिकाको त्यो बेलाको प्रेमको चक्कर पनि तपाईँलाई याद छ, सुटिङ सँगै गर्नुभयो नि त, होइन?
शत्रुघ्न सिन्हा। उनीहरू थिए आफ्नो आफ्नै हुन्छ एउटा छ नि, अब सँगै सुटिङमा थिएँ।
थाहा हुन्छ। अनि तपाईँ बलिउड छोड्नुभयो, त्यतिका फिल्महरूमा काम गर्नुभयो, त्यहाँ ट्रेनिङ गर्नुभयो, जे भए पनि एउटा मौका पाएको व्यक्ति, अनि कन्टिन्यू फेरि नेपालमै काम गर्न मन लाग्यो तपाईँलाई?
होइन,
त्यहीँ करियर बनाउन मन लागेन बलिउडमा?
कुसुमे रुमालको उसमा समयमा उद्धव पौडेलजीसँग मेरो चिनजाना भयो। अन्त उद्धव पौडेलजीसँग भन्दै म एउटा फिल्म बनाउँ भने के चाहिँ बनाउँ भन्ने कुरो भयो। अन्त मेरो एकजना भाइ उहाँ पिकेएम पढाउनुहुन्थ्यो, त उहाँसँग मैले सल्लाह गर्दा सबभन्दा बेस्ट हाम्रो टिपिकल एउटा ऊ छ के अरे स्टोरी छ तिलहरी भन्ने गरौँ न भनेर। अन्त त्यसपछि हामी यसरी कुरो भयो।
ए
र मैले तिलहरी रेकर्डिङ गर्नु जाँदा भाइ यस्तो पाराले रेकर्डिङ गरेको छु, मैले खालि 22,000मा 5वटा गाना गर्दैछु
हजुर। ए मुम्बईमा, मतलब चिनाजानी भएको हिसाबले।
बम्बेमा। अन्त आशा भोसलेलाई गाना गाउँदाखेरि मैले दिदी ऐसे ऐसी बात है, हम लोग का छोटा सा बजेट है, हम लोग कुछ नहीं कर सकते, आपको छोटा सा भेट भनेर खालि 2000मा गाएको छु मैले।
ए मतलब त्यतिखेर तपाईँको चिनाजानी थियो उहीँ मुम्बईमा फिल्म खेलेको हिसाबले?
चिनाजाना होइन, चिनाजाना भन्दाखेरि मैले त्यो मनेरी सिंहलाई मैले उ लिएँ त्यहाँ एरेन्जर त उहाँ चाहिँ आरडी बर्मनको एरेन्जर हो नि, एसडी आरडी।
ए होइन, ए कोही मार्फत त्यसरी। केही मेसेजहरू आएका छन् यहाँ। गुणराज लुइटेलले पनि एउटा मेसेज पठाउनु भएको छ, अमेरिकामा चलचित्र ल्याउने र देखाउने प्रचलन छ, के भन्नुहुन्छ? कसैको चल्छ कसैको चल्दैन। अमेरिकामा चलचित्र बजार व्यवस्थापनको लागि के गर्नु पर्ला? गुणराज लुइटेल जो जर्नलिस्ट हुनुहुन्छ उहाँले तपाईँलाई प्रश्न गर्नुभएको छ फेसबुक लाइभ हेरेर ineplus.com।
अब गुणराजजीलाई यही भन्न चाहन्छु म कि किनभने हामीलाई यहाँ के भन्छ अलिक पुसिङ सिस्टम चाहिने रहेछ, पुस चाहिँ हामीले ज्यादा गर्नुपर्ने रहेछ। मान्छे विशेष गरेर अब काम छोडेर कोही बेला आउनु नमान्दो रहेछ, काम किन छोड्ने भन्ने जस्तो हुन्छ यहाँ। र विशेष हामीले यो पिक्चर चाहिँ अलिक राम्रो चलाउनलाई चाहिँ पुसिङ सिस्टमको एकदम जरुरी छ, मैले देखेको छु।
फेरि कसैको चल्छ कसैको चल्दैन। जसले पुस सेल गर्नुभयो उहाँको चल्यो, जसले गर्नु भएन उहाँको चलेन।
चल्छ उहाँ, त्यही त भने नि, किन नचल्नु र?
ए के गर्नु पर्ला यसलाई व्यवस्थापन राम्रो गर्न?
अब होइन पुसिङ सिस्टम होइन, स्टोरीको कहानीहरू अलिक राम्रो मिल्नुपर्छ।
त्यही पुसिङ सिस्टम मात्रै हो?
त्यसको अब त्यो सँगसँगै सिचुएसनहरू कस्तो छ
चलाउन अरू के व्यवस्था गर्नु पर्ला, केही सोच्नु भएको छ तपाईँले?
अब
नेपाली फिल्म चलाउन अमेरिकामा अरू केही व्यवस्थापन?
चलाउनु कि अब यहाँ त अब सबभन्दा ठुलो कुरो संस्थालाई पक्रेर नै गर्नुपर्ने रहेछ, आफैले गर्छु भनेर त नचिताइनु हुने रहेछ।
ए सङ्घ संस्था मार्फत, ए मेन सङ्घ संस्था मार्फत बरु उनीहरूलाई पनि केही पर्सेन्ट दिने,
र त्यो चाहिँ मलाई त्यति थाहा छैन, तर मैले चलाएँ भने, मैले चाहिँ गरेँ भने चाहिँ म चाहिँ केही पर्सेन्ट सबै संस्थालाई दिएर गर्छु।
केही पर्सेन्टेज नदिई त गर्दैनन् होला नि त। हजुर, केही पर्सेन्टेज दिएपछि सङ्घ संस्थाको पनि केही उद्देश्य होला केही गर्ने, होइन?
तर गुणराज लुइटेलज्यूको त धेरै राम्रो छ, उहाँको पत्रकार हुन्, धेरै साथीहरू हुनुहुन्छ, उहाँले पनि मलाई धेरै पत्रकारहरूसँग चिनाउनु, उहाँले त ठुलो मलाई, उहाँले नै मलाई विशेष यहाँ ग्रिन कार्ड दिलाउनु भएको। अघि उहाँको नाम लिनु बिर्स्यो, सरी है, उहाँले नै विशेष दिलाउनु भएको, अनि उहाँले नै धेरै मान्छेलाई चिनाउनु भयो मलाई पत्रकारहरूसँग।
केही छैन। हजुर
तर यहाँ पत्रकारहरूको पब्लिसिटी पनि चाहिन्छ भाइ, अलिकति पब्लिसिटी पनि चाहिन्छ पिक्चर चलाउनको लागि।
हजुर चाहिन्छ।
र पब्लिसिटी साथसाथ अलिक पुस चाहिँ गर्नै पर्ने रहेछ, सङ्घ संस्थालाई पक्रेर।
नेजा भन्ने संस्था छ नि 11 वर्षदेखि, अब त्यो नेजाको कार्यक्रम पनि हुँदैछ।
हजुर
आइतबार छ क्यार कार्यक्रम चाइन्ठलीमा, एउटा उहाँहरूको भेला छ, कार्यक्रम गर्ने बारे छलफल गर्दै हुनुहुन्छ उहाँहरूले। भोलि नै हो चाइन्ठलीमा नेजा, पुरानो संस्था पत्रकारहरूको, चिनजान छ तपाईँको होइन?
हजुर हजुर।
बन्नी दाई नमस्कार भनेर कृष्ण धारावासी जो चर्चित साहित्यकार हुनुहुन्छ उहाँले लाइभ हेरेर पठाउनु भएको छ।
ए नमस्कार नमस्कार कृष्णजी, नमस्कार है।
कृष्ण धारावासीज्यूले
उहाँले ल्याउनु भएको फिल्म मलाई साह्रै मन परेको छ, झोला।
झोला।
त्यो टाइपको फिल्म बनाउनु मलाई पनि धेरै इच्छा छ।
हजुर, नेक्स्ट प्रोजेक्टमा तपाईँलाई डाइरेक्सन गर्न दिनुहुन्छ कि कृष्ण धारावासीले?
सायद होइन होइन, उहाँलाई नि म सहयोग लिन्छु म पनि, मैले पनि केही यसो केही गर्ने म जमर्को कसेपछि उहाँबाट म धेरै सहयोग लिन्छु।
बनाउनु भयो भने। त्यसै गरी हजुर पृथ्वी खनालले लेख्नु भएको छ, बन्नी दाई are you going to do film again or give up भनेर क्वेसन मार्क गर्नुभएको छ पृथ्वी खनालले।
होइन, म फिल्म त म जरुरी, मेरो 35-40 वर्षको क्यारियरको सवाल आउँछ यसमा। फिल्म त मेरो, म यहीँ बसेपछि म फिल्म बनाउँछु, तर यहाँ मैले त धेरै कलाकारहरू देखेँ, यहीँ नै यहाँको लोकल कलाकारहरू धेरै राम्रो छ र यहाँको लोकल कलाकार र उहाँ नेपालको कलाकारहरू मिक्स गरेर म फिल्म बनाउने विचार गरेको छु।
कलाकार र कलाकारिता त आखिर जहाँ गए पनि त्यही त हो नि होइन?
जहाँ गयो त्यही हो, मर्दैन मर्दैन
उसको कलाकारिता त मर्दैन, कलाकार त कलाकारै हो। तपाईँ जहाँ बसे पनि, जापानमा बसे पनि, लन्डनमा बसे पनि, अमेरिकामा बसे पनि बन्नी प्रधान एक वरिष्ठ चलचित्र निर्देशककै रूपमा जहिले पनि रहनुहुन्छ होइन र आम दर्शकको मनमा।
होइन, म यत्रो वर्षदेखि मैले अब मेरो यसमै लाइफ गइसकेको छ भाइ, र यहाँ बसेर केही गरौँ भन्ने ठुलो मेरो एउटा विचार छ।
अमेरिकामा रहेका नेपाली कम्युनिटी सङ्घ संस्थाहरूले चाहिँ कलाकारलाई हेर्ने दृष्टि के रहेछ, कस्तो पाउनुभयो तपाईँले? नढाँटी भन्दा यहाँ त च्याउ उम्रे जस्तो धेरै चाहिने भन्दा बढी सङ्घ संस्था छन् नि,
तर खै मलाई जहाँसम्म कुनै पनि संस्था, कुनै पनि नेपाली सबै दाजुभाइहरूले दिदीबहिनीले इज्जतसँगै गर्छ, राम्रै गरेको लाग्छ मलाई चाहिँ।
जातीय सङ्घ संस्था छन्। ए
अरूसँग कस्तो के छ त्यो मलाई थाहा छैन, मैले चाहिँ राम्रै भेटेको छु सबैजनासँग।
तपाईँको सवालमा हजुर, कि तपाईँ वरिष्ठ भएर पनि हो कि?
सही, अब त्यो त होइन, वरिष्ठ भएर मात्रै होइन, मान्छेको एउटा आफ्नो लेन कुरा गरेबाट पनि धेरै थाहा पाइन्छ।
भर्जिनियाका नेपाली कम्युनिटीहरू कस्तो पाउनु भएको छ नानाटी भन्नु न?
फेरि मैले देखेको जति कम्युनिटी त्यति मेरो ऊ छैन, तर कतिपय कम्युनिटी चाहिँ म राम्रै देखिरहेको छु मैले।
नेपाली कम्युनिटीहरू छ नि भर्जिनियामा पनि होइन?
गुरुङ समाज ठुलै छ, गुरुङ समाज, त्यो गुरुङ समाजकोहरू छ, हामी जान्थ्यौँ, उहाँहरूलाई पनि हामी उ गर्थ्यौँ, सेल गराइन्थ्यो टिकटहरू।
हेल्पफुलै छन्, सपोर्ट गर्ने नै छन्। गुरुङ समाज लोछारमा कार्यक्रमहरू राख्नुहुन्छ, बोलाउनुहुन्छ गेस्टको रूपमा।
गुरुङ समाज हो, हजुर, लोसारका त्यस्तो बोलाउँछ।
असाध्यै राम्रो। वेल, टेक्सासबाट एउटा मेसेज आएको छ, उहाँ रेगुलर लिसनर पनि हुनुहुन्छ भूपेन्द्रजी, खुसी लाग्छ। भूपेन्द्र नेउपानेजी, छडको सलाम तपाईँलाई। सरोज दाई, पछ्यौरी मुभीको गीत सुनाइदिनु हुन अनुरोध गर्दछु भनेर लेख्नु भएको छ। पक्कै पनि भूपेन्द्रजीको अनुरोधमा त्यो गीत सुनाउँछु। त्यसै गरी अर्को पनि मेसेज छ उहाँको टेक्सासबाट। नमस्कार सरोज दाई अनि बन्नी प्रधान दाईलाई पनि नमस्कार। हजुरको फिल्महरू सबै हेरेको छु, धेरै राम्रो लाग्छन्। यहाँ आएपछि कुनै नेपाली फिल्मको काम गर्नुभएको छ कि अहिले हजुरको नयाँ फिल्म कुनै बनेको छ? अनि हजुरको के लेख्नु भएको छ अगाडि, अनि हजुरलाई यहाँ आएपछि एउटा वरिष्ठ फिल्म निर्देशक भनेर कतिको रेस्पेक्ट पाउनु भएको छ, हजुरलाई नेपालमा हुँदा जस्तो रेस्पेक्ट भनेर लेख्नु भएको छ। मैले यसको तपाईँले उत्तर दिइसक्नु भएको छ, मैले प्रश्न सोधिसकेँ होइन।
हजुर हजुर।
यहाँ आएर फिल्म बनाउनु भएको छ भन्ने विषयमा पनि अघि हामीले कुरा गरिसक्यौँ।
अच्छा, पछ्यौरी सम्बन्धी एउटा सानो कुरा
भनिहाल्नु न, म तबसम्म गीत खोज्दै गर्छु पछ्यौरीको।
ए न, त्यो पछ्यौरी सम्बन्धी के भन्नु, बिचमा मैले सुटिङ गर्दा गर्दै मेरो हिरोइन नबिना श्रेष्ठ अचानक एक्सिडेन्ट भएर अब उसको डेथ भयो र त्यसपछि उहाँ नेपालमा एकदम हङ्गामै जस्तो भयो।
हजुर हजुर।
अब फिल्म कसरी बनाउने, फिल्म त अब रोकिन्छ रोकिन्छ भन्ने जस्तो कुरो भयो।
हो हो।
र त्यसपछि अनि मैले शान्ति मास्के, वसुन्धरा दिदी, शिव सबैलाई भेटेर सरसल्लाह गरिकन फेरि यसलाई 2 वर्ष रोक्यो मेरो फिल्म। अब कसरी भयो, त्यसपछि मैले एउटा केटी डुप्लिकेट खोजेँ, डुप्लिकेट केटी खोजेर क्लोजअप जति सबै नबिनाको हालेर ब्याकबाट उसलाई डाइलेसर बोलाएर मैले फिल्म पिक्चर कम्प्लिट गरेको पछ्यौरी।
ए पछ्यौरी, ओहो ओहो।
पछ्यौरी बहुत मलाई प्रब्लम भयो त्यसमा।
वेल, पछ्यौरीको गीत म प्ले गर्छु, पक्कै पनि युट्युबमा खोजिरहेको छु, भेटिएला।
हजुर,
अहिले क्युमा राखेको गीत निलो निलो थियो आकाश प्ले गरौँ। भुवन केसीले अभिनय गर्नुभएको तपाईँको डेब्यू डिरेक्सनको फिल्म 40को दशकमा होइन नेपालमा, तिलहरी, यो पनि हिट सिनेमा हो, सुपरहिट फिल्म हो, सुपरहिट फिल्म हो।
हुन्छ हुन्छ, हजुर। हो, तिनीहरू त एकदमै धेरै वर्ष चलिरहन्थ्यो।
वेल, यो फिल्मको गीत प्ले गरौँ यता।
हुन्छ हुन्छ।
वेल, यो गीत प्ले गर्दा गर्दै बिचमा रोकिएको छ, फेरि म यो गीतलाई प्ले गर्ने कोसिस गर्छु। पछ्यौरीको गीत म खोजिरहेको छु, पछ्यौरीको गीत भेटिसक्यो। पहिला पछ्यौरीकै गीत प्ले गरौँ, त्यसपछि फेरि तिलहरीको गीतलाई कन्टिन्यू राख्छु।
वयसको यो हुरीले पछ्यौरी तिम्रो उडाउकी, साह्रै चोखो जोवन तिम्रो फुल सम्झी टिपुकी। वयसको यो हुरीले पछ्यौरी तिम्रो उडाउकी, साह्रै चोखो जोवन तिम्रो फुल सम्झी टिपुकी।
यो हुरीले पछ्यौरी तिम्रो उडाउ कि, साह्रै चोखो जोवन तिम्रो फुल सम्झी टिपौँ कि। एकैछिनको उमङ्गले जीवनभरि रुला।
वेल, पछ्यौरी चलचित्र दुई सुपरस्टारहरूले अभिनय गर्नुभएको फिल्म हो, शिव श्रेष्ठ, भुवन केसीज्यूले र यसकी नायिका त यतिखेर न्युयोर्कमै हुनुहुन्छ लामो समयदेखि, क्रिस्टी मैनाली, र अघि एक नायिकाको कुरा गरिसक्नु भएको छ नवीना श्रेष्ठ, होइन?
हजुर हजुर,
सो यस्तो दुःखद घटना घट्न गयो तर पनि सिनेमा पुरा भयो। तपाईँले युट्युबमा यो चलचित्र हेर्न सक्नुहुन्छ पछ्यौरी। यसपछि म तिलहरीको गीत एकछिनपछि प्ले गर्छु। धेरै राम्रा चलचित्रहरू उहाँले निर्माण गर्नुभएको छ, मनोरञ्जन प्रदान गर्नुभएको छ। निर्देशकको रूपमा बन्नी प्रधानज्यू आजको मेरो पाहुना हुन्छ, वरिष्ठ चलचित्र निर्देशक र बलिउडमा पनि चलचित्रहरूमा अभिनय गरिसक्नुभएका कुशल अभिनेता बन्नी प्रधानज्यू आजको मेरो पाहुना हुन्छ। घरवाली बाहरवाली नेपालमा सुटिङ गर्दा तपाईँले म्यानेजमेन्ट पनि हेरिदिनु भयो नि त्यो चलचित्रको, होइन? अभिनय पनि गर्नुभयो अनिल कपुरसँग, त्यो क्षण पनि सम्झिनु न रमाइलो लाग्न सक्छ।
हो हो त,
कतिले त्यो हिन्दी फिल्म हेर्नु भएको छ, राम्रो छ सिनेमा घरवाली बाहरवाली।
हो नि, हो होइन।
अमिताभ बच्चनदेखि अनिल कपुरसँगसम्म, डैनी डेन्जोङपासम्म तपाईँले अभिनय गर्नुभयो, विनोद खन्ना।
त्यही त्यसमा चाहिँ अब डेभिड धवन डिरेक्टर हुनुहुन्थ्यो पहिला। त्योभन्दा अगाडि बनारसी बाबुको एक हप्ताको सुटिङ मैले नै त्यहाँको प्रोडक्सन सम्हालेको थिएँ गोविन्द आउँदाखेरि। त्यसपछि सेकेन्ड टाइम फेरि डेभिड धवन आउँदाखेरि अब म त गर्दिनँ भनेर भनेको थिएँ। अन्त त्यसो भन्दाखेरि होइन, डेभिड धवनले बन्नीकै चाहियो भनेर भनेको रहेछ, हमको बन्नी चाहियो।
ए ए
किनभने अब म पनि एउटा डाइरेक्टर भएको कारणले गर्दाखेरि उसलाई के सामान चाहिन्छ, के के चाहिन्छ एकदम रेडी गरेर राखिदिन्थेँ, उसलाई केही प्रब्लम हुँदैन थियो।
हजुर,
रातभरि म काम गर्थेँ, 2-3 घन्टा मात्रै सुतेर त्यसरी काम गर्थेँ।
ए
अन्त उहाँले होइन बन्नी प्रधानै चाहियो भनेर चाहिँ फेरि अन्त मलाई यो
प्रोडक्सन म्यानेजमेन्ट हेरिदिनु भयो।
हजुर त्यो नेपालमा सुटिङ भयो, नेपालमा हजुर।
नेपालमै सुटिङ भयो है कतिपय भाग त, होइन?
अन्त त्यसमा चाहिँ पद्मिनी कोल्हापुरीको श्रीमान प्रड्युसर हो र उहाँले मलाई बोलायो, म गएँ, सबले स्लिपर लगाएर गएको मान्छेलाई पोखरा पुऱ्यायो मलाई त।
हजुर, ए ए
ल पोखराको लोकेसन यस्तै त भनेर के फिल्म हालेको कोही परवाह नै, सब लोग जानते, चलो ऐसै भनेर मलाई लिएर गयो।
ए ए
पोखरा गएँ, पोखरामा फेरि बेलुका फर्केँ। अन्त बेलुका फर्केर आएपछि हामी यसरी सुटिङमा आउँदैछौँ, हेल्प चाहियो भन्यो।
हजुर,
अन्त रातभरि म सुटिङ, अन्त पछि मलाई डेभिड धवनले भने तुमको एक रोल करना है भने, नहीं सर मेरा ये सब दर्द हो रहा है, मैं तो नहीं कर सकता। नहीं नहीं तुमको ही करना है भने, होइन यहाँ काठमाडौँ।
पोखरामै सुटिङ गर्नुभएको काठमाडौँ आएपछि? हजुर,
अन्त घरवाली बाहरवालीको बापको रोल तुमको करना है भन्यो। ठिक छ ठिक छ भने मैले गरेँ। तर धेरै कन्ट्रोभर्सी भयो।
ए हो हो,
अब जब यस्तो कन्ट्रोभर्सी भयो, मलाई होल त्यहाँको कलाकारहरूले बाइकट गरेको थियो। त्यसमा पत्रकारहरूले पनि धेरै के के लेखिरहेको थियो। अन्त मैले भने जबकि यो फिल्म सुटिङ गर्नुभन्दा अगाडि हामीले स्क्रिप्ट बुझाएको उसमा के अरे यो
नेपालको होइन? विकास बोर्ड, चलचित्र विकास बोर्ड,
विकास बोर्डमा, विकास चलचित्र विकास बोर्डमा, अनि प्लस यता हाम्रो यो के अरे सञ्चारको सचिवलाई बुझाएको, उनीहरूले हेरेर पढेर ओके गरेपछि आज गएर हाम्रो नेपालीहरूको यो भयो त्यो भयो भनेर उहाँहरू सबैले स्ट्राइक गरेर फिल्म पनि चल्नु दिएन।
सञ्चार मन्त्रालयमा।
तर हामी कलाकारलाई चाहिँ कुनै पनि होल स्टोरी कसैले सुनाउँदैन। जब तपाईँले काम गर्नु तपाईँको क्यारेक्टर मात्रै सुनाउँछ, एक्ज्याक्ट अरूको सुनाउँदैन।
एक्ज्याक्टली, नेपालमा पनि त्यही छ होइन?
अन्त नेपालमा त्यही हो, त्यसले गर्दा त्यस्तै हो सबै नै।
हिन्दी फिल्ममा पनि त्यही रहेछ। ए त्यो रोल मात्रै सुनाइन्छ।
त्यसो गर्दा हजुर आफ्नो उसको रोल मात्रै सुनाउँछ। अन्त यहाँ पनि त्यस्तै भएर गरियो। अन्त अब होल फिल्मको त के छ हामीलाई थाहा हुँदैन। अन्त मैले भने जब कि यहाँ सुटिङ गर्नु अगाडि एक लाख डलर बुझाएको उनीहरूले यहाँ सञ्चार मन्त्रालय, त्यति बेला उहाँहरूले स्क्रिप्ट किन हेरेन त? सबभन्दा मलाई बहिष्कार, मलाई हजुर होइन त्यस्तै 1 लाख भयो।
एक लाख रुपियाँ होला, रुपियाँ, डलर होइन, रुपियाँ 1 लाख।
तर म अनि मलाई बहिष्कार गर्नुभन्दा पहिला सञ्चार सचिवलाई बहिष्कार गर्नु, किन उहाँहरूले कसरी पास गर्यो त्यो स्क्रिप्ट र कसरी सुटिङ भयो त्यहाँ। प्लस सञ्चार मन्त्रालयबाट एकजना मान्छे पनि डिप्युट गरेको थियो, उसलाई पनि 15,000 रुपियाँ दिएर सुटिङमा दिएको थियो।
ए
खालि गएर कहाँ सुटिङ गर्नुपर्छ, कस्तो सुटिङ हुन्छ, के हुन्छ, उसको जिम्मेवारी हो नि त्यो। तर अन्तमा गएर मलाई यहाँ उहाँहरूले
त्यो कल्चर सम्बन्धी थियो होइन सिन त्यहाँ?
कल्चर सम्बन्धी खोज्थ्यो, त्यो टाउको मुडाउने सम्बन्धी के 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 भनेर त्यो सब मलाई त थाहा पनि थिएन।
हो हो, नेपालमा त्यो त तपाईँले रोल त गर्नुभयो नि, रोल गर्नुभयो, स्क्रिप्ट कम्प्लिट।
अन्त मैले त मेरो रोल जो छ त्यो मात्रै गरेँ मैले। अन्त मलाई थाहा हुँदैन त्यसरी।
त्यसमा गर्नु सही कुरा, सही कुरा। त्यो भएर तपाईँलाई आक्षेप लाग्यो तपाईँले।
धेरै नै भयो, धेरै नाचेर पछि गएर अनि त्यहाँ कति क्विज कन्टेस्टतिर चाहिँ घरवाली बारवालीमा बाउको रोल गर्ने को भनेर त्यो पनि आउनु थाल्यो थियो।
ए, अनि के भन्नुभयो अनिल कपुरले तपाईँसँग अभिनय गर्दा?
तर अनिल केही भनेन। अनिल कपुर त त्यति नबोल्ने मान्छे, गोविन्दा चाहिँ खुब राम्रो मान्छे, त्यति बोल्दैन थियो, रिजर्भ टाइपको मान्छे कि।
ए, अनिल कपुर चाहिँ नबोल्ने? ए ए, नेपालको राजेश हमाल जस्तै रिजर्भ।
तर झन्डै उहाँ हजुर अनि रिजर्भ, तर उहाँ त्यो दिन सुटिङमा उसलाई के टेन्सन रहेछ। हाम्रो कलेजको स्टुडेन्ट केटाकेटीहरू स्वयम्भू गएको थियो, अटो साइनकर भनेर हटाउ इन सबको भनेछ अनिल कपुर।
अनिल कपुरले?
त्यसो भन्दा जम्मै केटा तातिएर त कुट्ला जस्तो गरिहाल्यो त्यहाँ।
ए ए, स्वयम्भूमा?
मैले गएर डाइरेक्टर यस्तो यस्तो कुरो हुँदैछ स्वयम्भूमा, यस्तो यस्तो कुरो हुँदैछ।
ए
फेरि मैले सबलाई सम्झाएँ, सबलाई सम्झाए बुझाएँ।
ओके।
फेरि डेभिड धवनले एकछिन छोडिदियो उसलाई, गएर सबसँग फोटोसोटो खिचेपछि फेरि सुटिङ सुरु भयो।
ए, अनिल कपुर, ए अलि रिसाउनु भयो अनिल कपुर।
यस्तो पनि भएको थियो हेर्नुहोस्। गोविन्दा त देउता मान्छे हो।
ओके।
गोविन्दलाई त मैले बेलुका 9 बजीतिर सधैँ उहाँ के अरे पशुपति मन्दिर लान्थेँ। एभ्री नाइट पशुपति जान्थ्यो, घडाको घडा दुधहरू गर्ने। उसले त खाना धेरै खानाहरू धेरै उ गरेर बाँडिन्थ्यो।
एकदम धार्मिक मान्छे है गोविन्दा। ओके, बलिउड एक्टरको पनि हामी कुरा गरिरहेका छौँ, किनभने बलिउडसँग पनि जोडिनु भएको छ बन्नी प्रधानज्यू। सो अर्को मेसेज छ, सुभाष गोलेले लेख्नु भएको छ, क्यामेराम्यान दाजुको खोकी र मेरो खोकी उस्तै लाग्यो, अघि खोक्नु भएको थियो। धेरै राम्रो इन्टरभ्यू सरोजजी लेख्नु भएको छ। सुभाष गोलेजीलाई छड्के सलाम, आफ्नो भ्यालुएबल टाइमको साथमा कार्यक्रममा हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा छड्के सलाम, बोथ अफ you guys पनि लेख्नु भएको छ सुभाष गोलेजीले।
Thank you Subhashji.
त्यसै गरी पुष्कर पन्त जो फिल्म प्रड्युसर हुनुहुन्छ, उहाँले हेलो लेख्नु भएको छ पुष्कर पन्तले।
ल नमस्कार पुष्कर भाइ।
त्यसै गरी भूपेन्द्र नेउपानेले thank you हजुरहरूलाई लेख्नु भएको छ। उहाँको चोइसको गीत क्युमा राखेको छु, मैले अघि प्ले नै गरिसकेँ पछ्यौरीको, अर्को गीत मैले क्युमा राखेको छु।
हजुर हजुर
त्यसै गरी हाई सरोजी, I am watching भन्नुभएको छ पुष्कर पन्तले। पुष्कर पन्तजीलाई पनि छड्के सलाम। मनिषा थापाले लेख्नु भएको छ, टेक्नोलोजीले गर्दा अडियो एन्ड भिडियो भएको अवस्था, जय फेसबुक लाइभ लेख्नु भएको छ मनिषा थापाले। सही कुरा हो, टेक्नोलोजी मार्क जुकरबर्गलाई हामीले thank you भन्नै पर्छ।
हो
फेसबुकमा यो लाइभ पनि अहिले आएर उहाँले होइन ल्याइदिनु भयो यो, thank you so much सबैलाई।
हो
फेसबुक यो टेक्नोलोजीको कुरा हो। अरू पनि मेसेजहरू क्रमैसँग आइरहेका छन्, त्यो मेसेजहरू भएसम्म हामी पढेर सुनाउँछौँ। हामी फेरि अन्तरङ्ग कुराकानी गरौँ अगाडि। नमस्ते and welcome to the program भन्नुभएको छ बन्नी दाई भनेर गुणराज लुइटेलजीले। त्यसै गरी Hemkumari गल्देन शाह, उहाँ एकदम रेगुलर लिसनर भ्युवर हुनुहुन्छ, हेमकुमारी दिजु नमस्ते दाई र भाइलाई लेख्नु भएको छ।
thank you. ल बहिनीलाई नमस्कार, म बन्नी प्रधानबाट। गुन्द्राजीलाई मेरो नमस्कार। गुन्द्राजी,
मेन भिन्नता के रहेछ बलिउड फिल्म मेकिङ र नेपाली फिल्म मेकिङमा, मुख्य पोइन्ट वाइज भन्नुपर्दा भिन्नता फरक?
भिन्नता भन्दा बलिउडमा भाइ छ, एउटै सिन गर्नु 2-2 दिन लाउँछ उहाँ। अब हामीले त यहाँ चाहिँ त्यस्तो छैन हाम्रोमा हो कि, तर बजेट कुरा आउँछ।
घुमिफिरी उही बजेटकै कुरा आयो।
तर अब चाहिँ केही कुरो गर्नु सकिन्छ, मजाले गर्ने विचार गर्नु सकिन्छ। र अहिले मेरो त्यही यस्तै कुरो भएर अहिले मैले उहाँ यो लर्ड बुद्ध सम्बन्धी केही कुरो गर्ने भनेर हाम्रो त्यो राम याक्सज्यूले मान्छेहरू म गरिरहेको छु सर भनेर भन्नुभएको थियो। त्यो भएछ भने चाहिँ मैले विनोद प्रधानलाई पनि पहिल्यै भेटेको थिएँ एकपल्ट। अन्त विनोद प्रधानलाई नै हुन्छ म सहयोग गर्छु भनेको छ, भए त्यो बनाउनु पाइन्छ म विनोदलाई ल्याएर काम गर्छु।
वरिष्ठ छायाकार सिनेमाटोग्राफर बलिउडका अवार्डी।
हजुर हामी सबै सँगै स्ट्रगलहरू हौँ।
ओके।
शम्भु प्रधान, विनोद प्रधान, चुनचुन घिमिरे, उदित, मुरलीधर।
अनि नेपाली फिल्म डिरेक्सन गर्न थालिसकेपछि चाहिँ तपाईँलाई फर्केर फेरि मुम्बईमै जाउँ अरू पनि फिल्म खेलाउँ लागेन है?
त्यही त अब यतापट्टि रस भिजेपछि यता कन्टिन्यू फिल्म आउनु थाल्यो मलाई, टाइम समय पनि पाइएन।
ए, हिट डाइरेक्टर हुनुभयो।
अब त्यो त देउकीले मेरो धेरै नै उ गर्यो, देउकी दाजुभाइ तिलहरी त झन् एकदमै। त्यसो गर्दाखेरि अब यहाँ
फिल्ममा एक्टिङ गराउन कति गाह्रो कति सजिलो नेपाली एक्टर एक्ट्रेसलाई त्यो बेलाको, जस्तो सुपरस्टारहरूलाई अभिनय गर्नुभयो तपाईँले, भुवन केसी, शिव श्रेष्ठ, पछि आएर राजेश हमाल।
बेला बेला चाहिँ उनीहरूको इगो क्लास हुन्थ्यो शिव र भुवनमा चाहिँ।
ए, पछ्यौरी फिल्म खेल्दा उहाँहरू त मिल्ने साथी भन्ने सुनेको छु होइन, के रहेछ सुनाइदिनु न, रमाइलो लाग्न सक्छ नि दर्शक महानुभावलाई।
पछि फिल्म मलाई बहुत प्रब्लम भयो, मिल्थ्यो, बहुत प्रब्लम भयो। होइन अब एकजना आउँछ अर्को जाने, अर्को आउँछ अर्को जाने, मलाई ऊ मात्रै कलाकार म होइन भन्ने जस्तो यो इगो क्लास हुने उनीहरूको।
जाने मतलब सुटिङमा ढिलो आउने,
होइन आएर पनि निस्किने, एकछिन आइहाल्छु भनेर जाने है,
जस्तो शिवश्रेष्ठ पहिला आएर आउनु भएको छ भने पछि भुवन केसी आउनुभयो भने भुवन केसी निस्किने, भुवन केसी पहिला आउनु भएको छ भने पछि शिवश्रेष्ठ आउनुभयो भने निस्किने,
फेरि एकछिनमा आइहाल्छु भनेर जाने, फेरि हराउने अलिक बेर। त्यो इगो क्लास भएर मलाई यति मुस्किल मुस्किलले उ गरेँ।
बोलचाल पनि हुँदैन थियो उहाँहरूको सुटिङमा।
बोल्छ खेल्ने रमाइलो गर्ने
ए, तर पनि इगो एकअर्कामा।
इगो उनीहरू क्लास इगो क्लास थियो क्या त्यति बेला चाहिँ। अन्त यस्तो मुस्किल मुस्किल मैले फिल्म कम्प्लिट गरेँ।
ए, ए ओके, पछ्यौरी।
पछ्यौरी धेरै धेरै गाह्रो भयो मलाई त एकदमै।
गाह्रो भयो। व्यापारको हिसाबले के भन्नुहुन्छ तपाईँ?
व्यापार अब ठिकैको भयो, त्यसले पिक्चर त राम्रो बनाएको छ, तर व्यापार चाहिँ त्यति साह्रो गर्नु सकेन।
अनि देउकी सुटिङको बेला सम्झिनु न, सुनिल थापा, राजेश हमाल, राजेश हमालको सुरुवात ताकाको सिनेमा पर्यो होइन?
देउकी त देउकी नै हो, कहिले पनि भुल्दैन। हो, राजेशको सेकेन्ड फिल्म हो मसँग।
त्यही त। अनि काम गराउन कति सजिलो, कति गाह्रो?
राजेशजीलाई मैले त्यति बेला रिक्वेस्ट गरेर मैले खालि 41,000मा काम गराएको।
ए होइन, कतिको सजिलो भयो
सजिलो मलाई काम गर्नु के प्रब्लम। राजेशजी त बिचरा एकदमै सोझो मान्छे हो, त्यो बेला सोझो मान्छे, जे भने पनि त्यही गर्ने।
त्यो बेला? राजेश हमाल धेरैचोटि अमेरिका आउनुभयो, तपाईँसँग उहाँको सुरुवातको बेलाको नाता होइन, के भन्नुहुन्छ?
भेट सधैँ भेट हुन्छ मसँग,
भेट हुन्छ?
होइन भेट हुन्छ सधैँ। अरे बन्नीजी तपाईँ जस्तो तस्तै छ त, के खानुहुन्छ तपाईँमा, झन् के हो जस्तो त झन् स्लिम हुनुभएछ भने मैले।
ए ए
जलसा आयो, जलसालाई भेटेँ म त त्यो प्रोग्राममा आयो, पछाडि मलाई झ्यापाउँ म त तर्सेँ भने हेरेँ जलसा रहेछ।
अह ए जे होस्, रेस्पेक्ट, तपाईँप्रतिको रेस्पेक्ट ती अभिनेता अभिनेत्रीहरू जसलाई तपाईँले अभिनय गर्नुभयो घटेको छैन होइन?
जलसा हामी राम्रो रेस्पेक्ट गर्छ छैन छैन, जस्तो अब सारङ्ग बहिनीहरू भयो सबैले इज्जत गर्छ मलाई।
सारङ्गजीले त डान्स स्कुल खोल्नु भयो नि बाल्टिमोरमा, बधाई दिनै पर्ला उहाँलाई होइन?
त्यही मैले सुनेको छु भाइ, उहाँलाई बधाई एकदमै हामी सबैबाट।
उहाँ त गजब डान्सर हो नि है, डान्सको त गजबै छ उहाँ।
हो नि, हो नि। नवीन भाइलाई पनि भेटेँ, नवीन भाइ पनि एकदमै हजुर हजुर हजुर।
नवीन केसीजी, उहाँको पनि म इन्टरभ्यू प्लान गरिरहेको छु।
अहिले त हामीलाई केही कुरो कमी पनि छैन। एकजना क्यामेराम्यान पनि मैले भेटेको थिएँ, नाम भुलेँ मैले,
भनेपछि यहाँ सबै फिल्म बनाउने स्रोत साधनहरू छन्, फिल्म बनाउन मात्रै बाँकी छ।
बाँकी मात्रै, त्यति मात्रै बाँकी। फिल्म बनाइन्छ भाइ। म चाहिँ अब किन फिल्म बनाउँदाखेरि कन्सन्ट्रेट गर्नुपर्छ भाइ, 2 दिन सुटिङ गरेर रोकेर गर्ने काम होइन यो, किन कन्टिन्युटी जर्कहरू धेरै हुन्छ, स्टोरी जर्क हुन्छ,
अब त्यो बेला बनाएको फिल्म र अहिले डिजिटलमा त बनाउने मेकिङ अनि अभिनयको हिसाबले पनि त धेरै भिन्नता पाइसक्नु भयो होला नि। पछिल्ला सिनेमाहरू हेर्नु भएको छ तपाईँले, ट्रेन्ड पनि अलिकति फरक छ नि होइन?
हेरेको छ हो। किनभने होइन पहिला चाहिँ हाम्रो टाइममा एकदमै स्ट्रिक्ट थियो सेन्सर पनि। अब जति रेप सिन गर्नु पऱ्यो भने अलिकति साडी मात्रै तान्नु पर्थ्यो, अन्त अब उसको एक्सप्रेसनले हामीले लिनु पर्थ्यो। अहिले त्यो सबै खुल्ला छोडिदिएको रहेछ, सबै सेन्सरले पनि ब्लड के अरे छुरेर अन्त ब्लड पछि देखाउनु दिँदैन थियो, काट गर्थ्यो
समयअनुसार डिरेक्टरहरू पनि चेन्ज हुँदै जानुपर्छ नि होइन?
हो नि। अब समय हुँदै हो।
पुरानै धारमा बसेर त हुँदैन होइन? अहिले हेर्नु भएको छ नि रङ्गमञ्चका कति कलाकारहरू आएका छन्, एक्टिङको पनि ट्रेन्ड अलिक फरक छ।
अब यही त्यो अब यस्तै हो कि हामीले त्यही अहिले अब भाइ हामी अहिलेसम्म हामीले अहिलेसम्म बनाएको फिल्ममा त्यस्तो पाराले बनायो। अब यो परिवेश जुन हिसाबले अहिले परिवेश उहाँले नयाँ डाइरेक्टरले काम गरिरहनु भएको छ, हामीलाई चाहिँ अलिकति अप्ठ्यारो भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। किन जस्तो यो अब सिनहरू कति सिनहरू ओपन, अहिले त नङ्गापन बेसी देखाउँछ नि त, बढी ओपन भएर नि।
जस्तै के सवालमा? ए ए अलिक बढी ओपन भयो।
अन्त त्यसमा पुरै हाम्रो फ्यामिली गएर चाहिँ कति हेर्नु नसक्ने सिनहरू पनि हुन्छ।
जसरी 40-50को दशकका सिनेमाहरू हेरिन्थे सम्पूर्ण परिवार गएर होइन, अहिले अलिक बढी ओपन भयो।
हो हजुर हो
त्यो तपाईँको सुझाव नयाँ निर्देशकहरूलाई कि यति ज्यादा पनि खुल्लापन सिनेमामा, नेपाली सिनेमा हो नि त होइन,
नहोस् भन्ने, किन हाम्रो होल फ्यामिली गएर हेर्छ, उहाँहरूकै फिल्म चल्छ नि। यसरी गएर एकजना मान्छे गएर हेर्नु भने त 10 जना मान्छे गएर हेर्थ्यौँ, उहाँहरूलाई नै
नायिकालाई नङ्ग्याउँदैमा सिनेमा त चल्दैन नि, व्यापार बढ्दैन नि होइन?
चल्दैन। उल्टा हाम्रो यहाँ संस्कृतिहरू बिग्रिँदा खराब हुँदै जान्छ।
त्यो सोच चाहिँ कसैको छ भने हटाउनु पर्यो होइन?
जहाँसम्म मलाई लाग्छ त्यो एकदम उदाङ्गोपन चाहिँ बेसी नहोस् कि।
स्क्रिप्ट राम्रो हुनु पर्यो होइन?
हजुर
पछिल्लो सिनेमाहरू कति उदाहरणीय पनि छन् जसमा नायिकाको कुनै पनि खुल्लापन नग्नपन देखिँदैन, तर सिनेमा हिट भएका छन्, मानिसहरूलाई मन परेको छ।
हो हो हो। नाङ्गोपन भएर मात्रै हिट हुन्छ भन्ने छैन नि भाइ।
सन्देशमूलक सिनेमाहरू छन् कति, समसामयिक विषयवस्तु उठान गरिएका सिनेमाहरू छन्।
सन्देश हुनु पऱ्यो, स्टोरी राम्रो हुनु पऱ्यो। र उहाँहरूलाई चाहिँ मेरो यही एउटा सुझाव छ, नङ्गापन चाहिँ अलिकति कम्ती होस् अघि
नयाँ निर्देशकहरूलाई
नयाँ निर्देशकहरूलाई चाहिँ। अब उहाँहरू त आउनुपर्छ, गर्नुपर्छ। अब यो उनीहरू
कस्तो छन् पछिल्ला निर्देशकहरू? ठिकै लाग्छन् तपाईँलाई?
राम्रै छ, राम्रै छ, राम्रै छ।
राम्रै आइरहेछन्, तर केहीमा चाहिँ अलि बढी त्यो नङ्गापन हिरोइनहरूको राख्छन्।
कतिजना चाहिँ अब लाइटिङको अलिकति प्रब्लम हुन्छ कतिजनालाई चाहिँ।
ए लाइटिङ नलेज कम छ।
एउटा फिल्म मैले हेरेको थिएँ कममा सिक्किममा, मलाई
हुन त अहिले जो पनि प्रड्युसर, जो पनि डिरेक्टर है, जो पनि एक्टर, सजिलो भयो।
अन्त मलाई उहाँ कमल राई पनि आएको थियो, कमल राईले त्यो डान्स गरेको। अन्त त्यहाँ मैले एउटा वालमा देखाएको छ, यो के गरेको, यो प्यान पनि गर्दैन भनेर मैले भने, हेर्नु है भाइ यहाँ त लाइट पो छ यस्तो छ भने, खै के हो के हो भने उहाँले भने क्या त।
चर्चित नृत्य निर्देशक। अरू पनि मेसेजहरू आएको रहेछ, फटाफट म पढेर सुनाउँछु, समय एकदमै कम छ, अब हामी बिदा हुने बेला भइसक्यो।
ल हजुर हजुर ए हजुर हजुर
मन्जु विमली लेख्नुहुन्छ, नमस्कार बन्नी दाई र एन सरोज भाइ मेरो पनि नमस्कार छड्के सलाम मन्जु विमलीजीलाई।
उहाँलाई मन्जुजीलाई मेरो पनि सलाम नमस्कार।
सीता खरेल लुइटेल लेख्नुहुन्छ, दाईलाई दार्जिलिङबाट आएको भनेर नेपालमा आरोप थियो, नेपाली कल्चर बुझ्न सक्नु भएन भन्ने पनि आरोप थियो नि। हुन त दाईका सबै चलचित्रमा राम्रो नेपालीपन छ, सीता खरेल लुइटेलले लेख्नुहुन्छ, उहाँलाई छड्के सलाम। यसको उत्तर दिनुहुन्छ?
सीता बहिनीलाई मेरो एकदम नमस्कार।
प्रश्न राम्रो उठाउनु भएको छ उहाँले।
होइन, म दार्जिलिङबाट आएको, मेरो त घरैमा दोलखा, मेरो बाजे, हामी सुन्तले नेवारको सन्तान हो, हामी दोलखाको हौँ। मेरो बाउ चाहिँ उहाँ दार्जिलिङ बसेको हुनाले गर्दाखेरि अब दार्जिलिङ बसेर पढेको सबैको त्यो आरोप लाग्यो होला।
आरोप, नेपाली कल्चर नबुझेको पनि आरोप भन्ने यहाँ उहाँको जिज्ञासा छ।
सकभर त अब सबै फिल्ममा एकैचोटि कल्चर जम्मै कल्चरमा देखाएर पनि हुँदैन भाइ, कति जहाँ जथाशक्ति चाहिँ हामीले कोसिस गरेको छौँ कल्चर सम्बन्धी। र त्यही भएर अब आज बनिएको फिल्म र हाम्रो बनिएको हामीले बनाएको फिल्महरू कम्पेरिजन गर्नुहोस्, हेर्नुहोस् कसको कल्चर के छ, त्यहाँबाट पनि थाहा पाइन्छ।
त्यसै गरी मन्जु विमली,
अब कति कति कुरोमा चाहिँ अब डाइरेक्टर दुईवटा आँखाले मात्रै हेरेर पनि भ्याउँदैन, अरूले पनि सजेस्ट गर्नुपर्छ क्या कति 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 समयमा। म चाहिँ कसैले मलाई सजेस्ट गरे भने यो म सोध्छु यो कुरो ठिक छ कि छैन, ठिक छैन उसको कुरो पनि म त राख्छु सधैँ।
त्यसै गरी मन्जु विमली लेख्नुहुन्छ, दाईका फिल्मका लिस्ट दिन मिल्छ हजुर लेख्नु भएको छ।
मिलाइहाल्छ नि, दिन्छ, मिल्छ।
फिल्मको लिस्ट जस्तै तिलहरी, देउकी, प्रियतमा, दाजुभाइ, पछ्यौरी, तिमी नै बस्यौ मेरो मनमा, यिनै हुन् सिनेमाका लिस्ट।
पछ्यौरी हजुर।
एक दर्जन सिनेमाहरूमा उहाँले निर्देशकीय क्षमता प्रस्तुत गरिसक्नु भएको छ। कतिपय सिनेमा हिट पनि भइसकेका छन्, होइन, राम्रो व्यापार गरेका छन्। बोलाइमा नेपाली नै छ, कृष्ण गोपाल मकाजु लेख्नु भएको छ, बोलाइमा नेपाली नै छ।
कृष्णभाइ म नेपाली नै त हो।
उहाँले के यसो भन्न खोज्नु भएको हो कि अमेरिका बसेपछि केही मानिसहरू जानी नजानी पनि अङ्ग्रेजी मिसाएर बोल्छन्, त्यो हिसाबले तपाईँलाई बोलाइमा नेपाली छ भन्नुभएको नि हुनसक्छ कि अङ्ग्रेजी बोल्दैमा ठुलो भइन्छ कि भनेर होला, जान्ने पनि नजान्ने पनि होइन, अमेरिका बसेको 2-4 महिनामै होइन, उयो नेपालको माइला अमेरिका आएर माइक भए जस्तो होइन।
म हजुर हजुर होइन होइन ए होइन हो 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 अब सबै त्यस्तो, सबै त्यस्तो, त्यस्तै सबै त्यस्तो हुँदैन कृष्णजी, सबै त्यस्तो हुँदैन।
वेल, बन्नी प्रधानज्यूसँग कुराकानीलाई अब म यहीँ सक्छु, किनभने हामीसँग निर्धारित समय सकिन लागिसकेको छ र एउटा ब्युटिफुल नम्बर बल्ल बल्ल खेल्न पाएको दिन भन्ने तिलहरी फिल्मको यो ब्युटिफुल नम्बर एउटा अलि लोक भाकामा छ, यो प्ले गर्छु म।
हो मलाई खोइ मन एकदमै हो।
र अरू केही भन्नुहुन्छ हामी छुट्टिने बेलामा रेडियो सुन्ने हाम्रो लिसनर अनि जति भ्युवर हुनुहुन्छ ineplis.com बन्नी प्रधानज्यूलाई चिन्ने व्यक्तिहरू।
अब जति पनि अब यो रेडियो जिन्दगी सुन्ने श्रोता कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरू, साथै inaplis.com विश्व भाइ, साथै सबैले यो हेरिरहनु प्रोग्राम हेरिरहने दर्शकहरूलाई म मेरो न्यानो अभिवादन छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद प्रोग्राम हेर्नुभएकोमा।
ए कृष्ण गोपालजीले पछाडि फेरि लेख्नु भएको छ बोलाइमा नेपाली नै छ भनेपछि पछाडि फेरि दार्जिलिङ को न भनेर लेख्नु भएको छ कृष्ण गोपाल मकाजुले, भनेपछि दार्जिलिङको टोन छैन भन्न खोज्नु भएको कि है, अहिले क्लियर भएँ। चिरञ्जीवी लामिछाने लेख्नुहुन्छ गुड पर्सन टुडे भनेर लेख्नु भएको छ। बटुल्ने झारपात बटुल्ने नगराउन भनेर लेख्नु भएको छ चिरञ्जीवीजी लामिछानेले, गुड पर्सन टुडे भनेर आजको पर्सन उहाँलाई गुड लाग्यो भनेर लेख्नु भएको छ।
उहाँ चिरञ्जीवीजीलाई पनि thank you very much.
हामीले सकेसम्म जो पाए त्यसैलाई चिरञ्जीवीजी अन्तर्वार्तामा बोलाएको छौँ जस्तो लाग्दैन। हामी अलिकति मान्छेको ब्याकग्राउन्ड हेरेर, अलि उनीहरूको स्ट्याटस चेक गरेर र सकेसम्म क्लिन छवि भएका मानिसहरू र विशेष गरी हामीले एन्टरटेनमेन्ट सो चलाउने भएकोले गर्दा एन्टरटेनमेन्ट क्षेत्रका नायक नायिका, निर्देशक, जो सिनेमा सङ्गीत क्षेत्रकालाई नै बढी प्रायोरिटी दिन्छौँ। तर कहिलेकाहीँ हामी कम्युनिटीमा प्रवेश गर्नका लागि समसामयिक विषय पनि उठान गर्छौँ। जस्तै भ्यालेन्टाइन आउँदैछ 14 तारिक, हामी फेरि अब 11 तारिक शनिबार पर्छ, सो 11 तारिक हामी भ्यालेन्टाइन सम्बन्धी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। त्यसमा दुई तीनवटा जति जेनेरेसनका महिला पुरुषलाई ल्याउँदैछौँ र भ्यालेन्टाइन्सलाई कसरी अमेरिकामा मनाइन्छ, एउटा टिनेजरले कसरी हेर्नु भएको छ, टिनेजरकी आमाले कसरी हेर्नु भएको छ र टिनेजरकी आमाकी आमाले कसरी हेर्नु भएको छ त भ्यालेन्टाइन्सलाई, होइन, त्यो विषयमा हामी कुराकानी गर्दैछौँ आउँदो शनिबार। सो हामी तपाईँले भने जस्तो सिधै भन्नुभयो झारपात त हामी बटुल्दैनौँ चिरञ्जीवी लामिछानेजी, र नबटुल्न अनुरोध गर्नुभएको छ र गुड पर्सन आजको भन्नुभएको छ। यस्तै व्यक्तिहरूलाई, एउटा उचाइ बनाइसकेका व्यक्तिहरूलाई र समाजमा पनि क्लिन छवि भएका मानिसहरूलाई मात्रै हामी रेडियो जिन्दगीमा मेरो कार्यक्रममा स्याटरडे मर्निङ विथ सरोजमा ल्याउँछु।
तपाईँले भने जस्तो झारपात हामी ल्याउँदैनौँ, ल्याएको पनि छैनौँ। त्यस्तो केही छ भने यहाँले सजेस्ट गर्न सक्नुहुन्छ चिरञ्जीवीजी। र ठाडै भन्नुभयो झारपात भनेर त्यति साह्रो पनि नभन्न अनुरोध गर्छु। अलिक मिडियामा चाहिँ सभ्य भाषा नै प्रयोग गर्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। चिरञ्जीवीजी, thank you so much जे होस् तपाईँको विचारको लागि, कमेन्टको लागि। जे होस् हेरिदिनु हुँदो रहेछ कार्यक्रम, सुनिदिनु हुँदो रहेछ। नमस्कार दादा हजुर, सन्दीप धितालले लेख्नु भएको छ, ठाउँ लेख्नु भएको छैन तपाईँलाई।
हजुर।
त्यसै गरी मन्जु विमलीले हेरेका फिल्म रहेछन् तर हजुरको नाम थाहा नपाएको रहेछु भनेर मन्जु विमलले लेख्नु भएको छ। फिल्म हेर्नुभएको हुन त अब निर्देशक भनेको पर्दा पछाडिको मान्छे, निर्देशकले पर्दा अगाडि ल्याउँछन् कलाकारलाई, कलाकार हिट हुन्छ, सिनेमा हिट भएपछि मात्रै निर्देशकको नाम थाहा हुन्छ।
ए हजुर, हो, पर्दा पछाडि त्यति हुँदैन।
सिनेमा हिट भएन भने पनि कलाकारलाई चाहिँ त्यति धेरै फरक पर्दैन चिनिनुमा, होइन?
हजुर,
तसर्थ निर्देशक भनेको सिनेमाको क्याप्टेन हो, जसको अन्डरमा सम्पूर्ण कलाकारहरू हुन्छ। अझ फिल्म भनेको त कलाकारको माध्यम होइन, फिल्म भनेको डिरेक्टरको माध्यम हो नि, होइन?
हो हो
नाटक चाहिँ कलाकारको, रङ्गमञ्च चाहिँ कलाकारको माध्यम हो, कलाकारले जे एक्ट गरे पनि हजुर।
हो हो हो। नाटक र उसमा धेरै आकाश पातालको फरक छ भाइ।
तर सिनेमा निर्देशकको माध्यम हो, क्याप्टेन अफ the सिप भनेकै क्याप्टेन भनेकै निर्देशक हो।
हो हो
खुसी लाग्यो बन्नी प्रधानज्यू, तपाईँ जस्तो एउटा वरिष्ठ निर्देशकसँग, कलाकारसँग कुराकानी भयो आज। धेरै महिना अगाडि 2016मै यो कार्यक्रम सुरुवात ताकादेखि नै तपाईँलाई भेट्दाखेरि नै अन्तर्वार्तामा आउन्न आउन्न भनेको आज बल्ल जुर्यो मौका, रमाइलो लाग्यो।
हजुर हजुर।
यसरी नै हाँसिरहनु होला, यसरी नै सधैँ यङ देखिरहनु होला, एक्सर्साइज, खानपान, जेन्टलम्यान।
ल, तपाईँहरूको आशीर्वादमा, दर्शकहरूको आशीर्वाद, श्रोताहरूको आशीर्वाद, सबलाई म बन्नी प्रधानबाट नमस्कार।
यति नै कुराकानी गरौँ। एउटा लास्टमा मेसेज आएको छ, यो पनि किन मैले नसमेटौँ होइन। पौड्याल BRAD brad लेख्नु भएको छ, पौड्याल ब्राड दाई यहाँ आउनुको कारण के हो त भनेर लेख्नु भएको छ। यो अघि तपाईँले यसको उत्तर दिइसक्नु भएको छ सुरुमै, उहाँले पछि गएर यसलाई हेर्न सक्नुहुन्छ, ineplis.com video record गरेर राखिन्छ, त्यो हेर्न सक्नुहुन्छ।
मैले भनिसकेको छु। होइन, अब यहीँ बसेर पनि हामी नेपाली सबैजना, म एक्लै मात्रै होइन, सबैजना मिलेर केही गरौँला नि अब के र यसमा।
र यो लाइभ फेसबुकबाट ineplis.com अनि लाइभ रेडियो जिन्दगीबाट यति नै रह्यो आजलाई। So Saturday morning with Saroj Bani प्रधानज्यूसँगको कुराकानी यहीँ सकिन्छ। वरिष्ठ चलचित्र निर्देशक बन्नी प्रधानज्यू, आगामी दिनमा पनि तपाईँले यो क्षेत्रमा यहीँ रहेर पनि केही गर्नुपर्छ, आफ्नो क्षेत्र पक्कै पनि तपाईँले बिर्सिनु हुँदैन र नेपाल आउजाउ गरिरहनुपर्छ र आफूभन्दा जुनियर निर्देशकहरूलाई, कलाकारहरूलाई पक्कै पनि धेरै कुराहरू ज्ञान तपाईँले दिनुपर्छ। तपाईँमा अनुभव छ, तपाईँले ट्रेनिङ लिनुभएको छ, त्यसर्थ त्यो ज्ञान बाँड्नु जरुरी छ।
अहिले मेरो शिक्षणहरू त सबैजना निर्देशक भइसकेको छ, जस्तो मदन घिमिरे भयो, रमेश कोइराला, यिनीहरू सबै, विजय तुलाधर, रत्न तुलाधर, उहाँहरू सब मसँग काम गरिसकेको भयो, सबै निर्देशक भइसकेको छन्। उहाँहरूलाई पनि मैले भनेको छु, फिल्म बनाउँदा साह्रो नङ्गा पन्जा नगर्नु है केटा हो भनेको छु।
ओके, यति नै कुराकानी गरौँ बन्नी प्रधानज्यू, thank you so much.
ल हुन्छ हजुर, thank you Saroj भाइ। मैले एउटा कुरो भन्नु खोजेको, मेरो यहाँ एउटा कजन बहिनी हुनुहुन्छ सिकागोमा र यसमा केन्टकीमा। मैले टिका लगाउने बहिनीहरूलाई उयो नाम दिनु बिर्सेछु, कोही छैन भनेर भनेको छु। माफ गर्नु होला। बहिनीहरू हुनुहुन्छ मेरोमा, मैले टिका लगाउने बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रोग्राम हेर्दै गर्नु हुनुहुन्छ होला अहिले।
ए हुनुहुन्छ।
हो कि
तर अमेरिका आउँदाखेरि पहिलोचोटि $80 तिरेर बस्नु पर्यो जे होस् होटलमा है, मान्छे नहुँदा गाह्रो कुरा हो।
पहिला आउँदा चाहिँ भेटघाट भएन, बस्यो त के गर्नु, कर लाग्यो भाइ, मलाई कर लाग्यो त्यति बेला।
आजको दिनमा धेरै मानिसहरू तपाईँले बनाइसक्नु भएको छ होइन, धेरैलाई तपाईँले सपोर्ट पनि गर्दै आउनुभएको छ, चाहे जब लगाइदिनको लागि होस्, चाहे इन्फर्म गरेर होस् यहाँ छ भनेर। ती सहयोगी हातहरू सबै नेपालीको, कलाकार गैर कलाकारको यो परदेशमा बढ्नुपर्छ, सहयोगी हातहरू उठ्नुपर्छ, हामी त्यही भनौँ जुट्नुपर्छ, हामी नेपाली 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 कल्चरमा रमाउनुपर्छ।
यहाँ हामी सब, यहाँ सब हामी यहाँमा चाहिँ सब नेपालीहरू एकजुट भएर केही न केही गर्नुपर्छ, हाम्रो कल्चरलाई अगाडि बढाउनुपर्छ।
हजुर, सही कुरा। आजलाई यति नै। विश्वराज थापाज्यूलाई धेरै धेरै धन्यवाद छ। खोकी अहिले आएको छैन, कहिलेकाहीँ हुन्छ त्यस्तो, अहिले रुगा खोकीको सिजन पनि छ होइन।
ल सरोज भाइ, धेरै धेरै धन्यवाद, रेडियो जिन्दगीलाई धेरै धेरै इन्टरभ्यू लिनुभएको।
दर्शकलाई मेरो नमस्कार यहाँलाई पनि।
हाम्रो विशु भाइले, इनापोलिस.com विशु भाइलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much.
र कार्यक्रम यहीँ सकिन्छ। अहिले तिलहरी चलचित्रको यो ब्युटिफुल नम्बर अर्को शनिबार भ्यालेन्टाइन्स डे स्पेसल कार्यक्रम, भ्यालेन्टाइनभन्दा 2-3 दिन अगाडि नै हामी हुन्छौँ र अर्को शनिबार हामी भ्यालेन्टाइनको 11 तारिक स्याटरडे पक्कै पनि भ्यालेन्टाइन स्पेसल कुराकानी गर्नेछौँ। पक्कै पनि सुनिदिनुहुन्छ हामी एकजना टिनेजर, एकजना टिनेजरकी आमा अनि आमाकी पनि आमालाई, तिनवटा जेनेरेसनलाई अथवा बाबालाई जे होस् पुरुष महिला गरेर रेडियोमा निम्त्याउँछौँ। करिब 3-4 जना व्यक्तिहरूलाई निम्त्याउँछौँ। यही नेपाली समुदाय भर्जिनियाकै कम्युनिटीबाट, हरन्डन वरिपरिकै कम्युनिटीबाट अथवा मनसासबाट वरिपरि जे होस् भर्जिनिया यही स्टेटबाट र ती कम्युनिटीमा रहेका व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ रेडियोमा प्रत्यक्ष भ्यालेन्टाइन्स डेको बारेमा। अर्को हप्ता प्रतीक्षा गर्नुहोस्। त्यसपछि फेरि हामी कन्टिन्यू कुराकानीहरू गर्नेछौँ विभिन्न कलाकारहरूसँग स्याटरडे मर्निङ विथ सरोजमा। eneplis.com लगन गरिरहनु होला अनि रेडियो जिन्दगी एप्लिकेसन डाउनलोड गरेर जेट जिन्दगी पक्कै पनि रेडियो जिन्दगी ट्युन गर्नुहुन्छ। अहिले तिलहरी सुपरहिट चलचित्रको यो ब्युटिफुल नम्बर अल्लाह भने सरोज बिदा हुन्छ। Bye, take care. आज विकेन्ड तपाईँको सफल रहोस्, शुभ रहोस्।